नमस्ते सबैजनालाई। यस्तो चाहिँ हाम्रो हुँदैन वास्तवमा होइन, तिमीले भएर आज म पनि कस्तो कन्फ्युज भयो कि। एनिवे, आज मसँग मिस्टर कुल पोडकास्टमा बिल्कुलै नौलो अनुहार देख्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, जो माल्टाबाट हुनुहुन्न होइन। उहाँ आजको मेरो स्पेसल गेस्टको रूपमा पनि हुनुहुन्छ र उहाँ माल्टामा क्रोएसियादेखि भिजिटको लागि होइन, भिजिटको लागि।
हजुर।
ल, स्वागत छ मेरो पोडकास्टमा स्यान्डीलाई।
Thank you, thank you so much.
By the way, अझै उहाँको बारेमा विस्तृत रूपमा मैले भन्नुपर्दाखेरि, जस्तो मेरो माल्टामा अब हाम्रो भनौँ न माल्टामा हाम्रो मिस्टर कुल पोडकास्ट जस्तो पहिलो नौलो छ, त्यसरी नै क्रोएसियामा उहाँको सो होइन, the sandy so भनेर तपाईँले युट्युबमा हेर्न पनि सक्नुहुन्छ। त्यो पनि बिल्कुलै फर्स्ट होइन, फर्स्ट।
फर्स्ट नै हो सोसियल मिडियामा चाहिँ।
र यही कारण नै हाम्रो चिनजान पनि त्यही सोकै कारण पनि भएको हो। त्यो अझै म पछि तपाईँलाई विस्तृतमा खुलाउने छु कसरी हाम्रो चिनजान भयो भनेर होइन। अनि बिल्कुलै नयाँ एपिसोड हुनेछ यो, किन भन्दा बिगिनर होइन दुईजनै।
या।
हजुरको पहिला थियो नेपाल हुँदा यस्तो कुनै?
थिएन, मेरो यहीँ क्रोएसिया आएर नै मैले स्टार्ट गरेको।
एक्ज्याक्टली। सो मेरो पनि माल्टा नै आएर अस्ति भर्खरै होइन, हाम्रो एकै टाइम थियो स्टार्टिङ टाइम।
I think डिसेम्बरमै हो, मैले त डिसेम्बरमा स्टार्ट गरेको। अब हजुरको
हाम्रो नि डिसेम्बरतिर फर्स्ट हाम्रो भिडियो गएको थियो, डिसेम्बर 30 फर्स्ट एपिसोड चाहिँ युट्युबमा होइन। प्लानिङ त पहिलेबाट थियो हाम्रो होइन, तर फर्स्ट एपिसोड चाहिँ हाम्रो डिसेम्बर 30मा गएको थियो।
सेम।
अनि त्यसकै एक दुई दिन पछि हो मेबी हजुरको पनि मैले फर्स्ट
या मेरो अलिक पछि हो, मेरो जनवरीमा चाहिँ, जनवरी 3मा होला सायद मैले फर्स्ट अपलोड गरेको फर्स्ट एपिसोड।
एक्ज्याक्टली। त्यति बेला मलाई पनि कस्तो क्युरियोसिटी के भइरहेको थियो भने, जस्तो म आफै पनि नयाँ थिएँ होइन, बिल्कुलै यो लाइनमा चाहिँ झन् नौलो भनौँ न, रहर मात्र एउटा त्यो थियो। अनि मैले जब हजुरको भिडियो हेरेँ त्यसमा केही कमी कमजोरीहरू थियो फर्स्ट होइन।
दा
अनि खास म त्यो इन्ट्रेस्टेड भएको रिजन चाहिँ त्यहाँ एउटा कमेन्ट देखाएको थिएँ कि मैले होइन, कोही एकजनाले कमेन्ट गर्नुभएको थियो त्यहाँ चाहिँ साउन्ड भएन टाइपले होइन।
हजुर हजुर, फर्स्ट भिडियोमा दा।
मैले त्यसमा रिप्लाई पनि गराएको थिएँ कि त्यहाँ साउन्ड मात्र होइन धेरै कुरा भएको छैन होइन, तर मलाई थाहा छ नि त यो स्टार्टिङ टाइममा कतिको गाह्रो हुन्छ, के के कुराहरू चाहिँ हामीले फेस गर्नुपर्छ भनेर होइन। अनि मैले त्यहाँ रिप्लाई चाहिँ पोजिटिभली राम्रोसँग गरिदिएको थिएँ कि होइन। अनि त्यसको रिप्लाई, कमेन्टको रिप्लाई पनि पाएको थिएँ मैले दस एन्डी सोबाट होइन।
सायद होला त्यो टाइममा होइन, त्यो टाइम स्टार्टिङ थियो नि त, अनि सबै कमेन्ट हेर्नु भ्याउँथ्यो नि त होइन।
ए अहिले चाहिँ भ्याउनुहुन्न त्यसो भए? What do you mean?
अहिले खासै म हेर्दिनँ।
ओ म चाहिँ अझै हेर्छु है, म त्यस्तो चाहिँ पुगेको छैन र मलाई यति पनि थाहा छ कि पछिसम्म पनि हेर्छु म कमेन्टहरू चाहिँ होइन, र सकेको सबैको रेस्पोन्स पनि मैले गरिदिन्छु होइन।
हजुर।
त्यो भयो। अनि ठिकै छ, सुरु नै त्यहीँबाट गरौँ होइन, सोबाट नै गरौँ।
या हजुर, मेरो चाहिँ
खास त्यो के थियो त्यो प्लानिङ चाहिँ? अनि उहाँ चाहिँ the sandy सोको होस्ट पनि हुनुहुन्छ कि खास, त्यो भएर चाहिँ होइन नौलो हुँदैछ हाम्रो एपिसोड चाहिँ। खास कस्तो थियो त्यो प्लानिङ? तपाईँले अब भनौँ न छोरी, एक त छोरी मान्छे, I mean त्यस्तो छोरी मान्छे छोरा मान्छे भन्न खोजेको चाहिँ होइन, भए पनि अब बाहिरको ठाउँमा त्यो के भन्छ नेपाली ठेट अर्थ अझै दुसात देखाउनु नै ठुलो कुरा हो कि होइन, भनेको आँट होइन, त्यो आँट्नु नै ठुलो कुरा हो।
हजुर। ओके, आठ आठ।
मान्छेले नर्मल्ली हेर्दाखेरि होइन, जस्तो कति ठाउँमा मैले सुन्छु नि त, के छ र यता क्यामेरा राख्यो उता क्यामेरा राख्यो होइन, सुट गर्ने त हो नि, खिचिदिने त हो नि टाइपले कुरा गर्नुहुन्छ है कतिले, मैले सुन्छु त्यो कुराहरू, तर भित्रको कुराहरू त थाहा हुँदैन नि त होइन।
हजुर।
खास के थियो त्यो प्लानिङ the sandy सोको?
प्लानिङ भन्दा पनि म क्रोएसियामा चाहिँ अलमोस्ट 2.5 इयर्स है, अब केही टाइममा चाहिँ म 3 इयर्स कम्प्लिट हुन्छु। अनि त्यो टाइममा चाहिँ अब हामी आएको टाइममा त एकदमै गाह्रो थियो होइन, नेपालीहरू देख्न पनि, त्यो टाइममा पनि जे होस् नेपालीहरू देख्नु पनि गाह्रै थियो।
ए हो।
अनि त्यसपछि प्लस अब जति नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब यस्तै कामको कुराहरूमा यसो अहिले पनि कता कता छ, तर त्यो टाइममा चाहिँ कामकोहरू समस्या हुने। अनि त्यसपछि काम लगाइदिन्छु भनेर, सरी यो कुरा फेरि गरेँ है मैले, सरी, तर कुरा कुरामा है। अनि त्यसपछि काम लगाइदिन्छु भनेर एजेन्ट लाइक भनौँ न, एजेन्ट भनौँ न, अब कसैले काम लगाइदिन्छु भनेर लगिदिने। अनि त्यसपछि अब मैले थाहा पाउँदा चाहिँ अब हुन्छ नि, काम लगिदिन्छु भन्ने, अनि त्यसपछि पैसा खाइदिने, अनि काम नलगाइदिने।
अनि त्यसपछि हुन्छ नि या अनि त्यसपछि त्यस्तो त्यस्तो त्यस्तोहरू एकदमै हुन्छ नि मैले सुन्ने देखेको थिएँ।
काममा लगाइदिन्छु भनेर त्यस्तो हो नि। उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि इभन म पनि जब त्यस्तो चाहिँ परिनँ, तर त्यस्तै त्यसै मेरो नि पैसाहरू चाहिँ त्यसरी भनौँ न पैसा लिने अनि त्यसपछि भागिदिने क्या त्यो टाइममा।
ए, काम लगाइदिन्छु भनेर?
अहिले पो जस्तै यस्तै जस्तै मेबी यो मेबी अफ the sandy Sole हुन्छ या धेरै हुन्छ नि टिकटकबाट सोसियल मिडिया एकदम एक्टिभ छ नि त अहिले मान्छेहरू सबैजना। त्यो टाइममा त्यस्तो कोही पनि थिएन कि इभन नेपालीहरू देख्नु पनि गाह्रो हुन्थ्यो। अनि कति कुराहरू सुन्दाखेरि चाहिँ यसरी भाग्यो पैसा लिएर, त्यो टाइममा 500-600 युरो भनेको स्यालेरी एक महिनाको स्यालेरी पनि हुन्न थियो त्यति।
नो।
अनि त्यसरी भाग्थ्यो कि। अनि त्यसरी अनि यसो सबै बुझ्दै जाँदाखेरि चाहिँ अनि पछि पछि पनि अझै पनि त्यही कन्टिन्यू भइरहेछ क्या।
उहुँ।
अहिले चाहिँ अलिकति भएको छ होइन, मान्छेहरू अलिकति डराएछ, सोसियल मिडियामा सबै एक्टिभ भएर सबैतिर फैलिन्छ नि त, फर पेजमा जान्छ अनि के कस्तो न्युज भइरहेछ भनेर नामहरू मेन्सन हुन्छ भन्ने उनीहरू डरले चाहिँ कम भइरहेछ होइन।
हो हो।
तर हो त्यस्तै त्यस्तो कुराहरू कि अब मैले नि अब देखेको होइन, अब मेरै अराउन्डमा चाहिँ कति साथीहरू हुनुहुन्थ्यो है, सिनियर दाईहरूदेखि लिएर साथीहरू नै हुनुहुन्थ्यो।
आहा।
अनि त्यो कुराहरूलाई यसो सोचेँ कि होइन यस्तो अब जति गर्दै गयो होइन यिनीहरूले जति गर्दै गयो त्यति यिनीहरू चाहिँ बढाउँदै जान्छ कि त्यो कुराहरू। अनि त्यो कुरा चाहिँ अब कसैले अगाडि नल्याउने भयो होइन, मलाई भनेकै हुन्छ अब इभन साथीहरूले होइन यस्तो यस्तो हुन्छ भन्नै सक्दैन, अब कसरी नाम निकाल्ने भन्ने हुन्छ कि उनीहरू डर हुने कि उनीहरूलाई केही गर्छ कि, अब त्यो टाइममा काम नपाएपछि त के गर्ने त, अब साँच्चीकै उनीहरूले चाहिँ अब कम्प्लेन गरेर चाहिँ नेपाल पठाइदिने हो कि भन्ने डरहरू हुन्छ नि।
उम्, उम्, उहुँ,
त्यो डर त देखाउने तर साँच्ची गरिदिन्छ कि भनेर डरले चाहिँ नभन्ने रहेछ। अनि म चाहिँ हो त्यस्तो त्यस्तो कुराले चाहिँ अनि होइन त्यस्तो हुँदैन, कहाँ सबै यस्तो गरेर हुँदैन नि त सबै। अब कति अहिले पनि यस्तो हुनु भनेको त राम्रो होइन है। अब हाम्रो चाहिँ क्रोएसिया चाहिँ 2023देखि चाहिँ सेन्जेन भएको, युरोजोन त थियो तर सेन्जेन थिएन क्या।
उहुँ,
अनि त्यो बेला नै रुल्सहरू टोटली चेन्ज भएको थियो, तर त्यो बेला त्यसपछि पनि त्यस्तै कन्टिन्यू भइरहेको थियो क्या।
उहुँ,
अनि अति भयो भने अनि त्यसपछि सायद एकजना दिदीलाई चाहिँ मैले कहाँ यत्तिकै म जब ड्युटीबाट रुम फर्किँदा गर्दा दिदीलाई भेटेको थिएँ कि, अनि त्यो दिन त्यस्तै प्रब्लम रहेछ। अनि दिदी भयो बहिनी भयो यसरी बसिरहेको छु यस्तो छ भनेर भने म हेर्नु गएँ। अनि हेर्नु जाँदाखेरि लास्टै उहाँको एकदमै बिजोग के त्यो बस्ने ठाउँ पनि उहाँले पे गरेर बस्दा पनि।
उहुँ,
अनि के भयो थियो भन्दाखेरि यस्तो यस्तो भयो, मलाई चाहिँ एजेन्टले यस्तो यस्तो गर्यो भनेर, अनि त्यही भएर म बाध्यता भएर यहाँ बस्न आएँ भनेर भने।
उहुँ,
अनि मैले उहाँलाई चाहिँ मेरो रुममा लगेर, अनि म एक्लै बस्थेँ नि त, अनि मेरो रुममा लगेर मैले चाहिँ उहाँसँग कुरा गरेँ।
उहुँ,
कुरा गर्दाखेरि चाहिँ त्यसरी स्टार्ट भएको थिएन है। त्यो कुराले पनि मलाई कस्तो लाग्यो बिचरा त्यस्तो मान्छे होइन, मान्छे अब सोझो देखेर पनि उल्टै होइन हेपिदिने के।
उहुँ, उहुँ,
अनि त्यसपछि त्यो दिदीले कुरा गर्नुभयो। अनि अझै के भन्नुहुन्थ्यो नि होइन मलाई एकजना मान्छेले काम लगाइदिन्छु भनेर 400 युरो मागेको छ भनेर भन्यो।
उहुँ,
त्यतिखेर मैले यस्तो केही पनि स्टार्ट गरेको थिएन। अनि त्यसपछि जस्तै यस्तै त्यस्तै कुराले चाहिँ मलाई सोच आयो कि हुन्छ नि अब यस्तो यस्तो मान्छेलाई कोही बोलेन, कोही अगाडि निस्केन यस्तो कुरा गर्नुलाई भनेर भयो। अनि त्यसपछि मैले भनेँ कि त्यो मान्छेलाई कुरा कल गर्नु भन्यो, अनि दिदीले कल लाउनु भयो। अनि त्यसपछि अनि मैले भने सिधै हेलो भने, तपाईँले काम लगाइदिन्छु भनेर यति यति गर्नुभएको छ अरे हो भनेर भने नि, अँ हो भने नि, तपाईँलाई कसले दियो यो राइट भनेर भने क्या। अनि त्यसपछि अनि को हो र तिमी भनेर भने, त्यति 2023 लागिसकेको थियो नि त।
उहुँ, उहुँ,
अनि त्यसपछि हामीले पनि बोल्नु राइट थियो त्यतिखेर है। अनि त्यसपछि अनि को हो र तिमी भनेर भने, तपाईँले भने हो कि होइन भन्नु न भने, हो मैले काम लगाइदिएको बापत मैले लिन्छु भनेर भने, तपाईँसँग केही उयो छ भनेर भने कि, तपाईँसँग केही प्रुफ छ र भनेर भने, यसरी पैसा लिनु त अब लिगल इलिगल हो 2023 लागेपछि भनेर भने।
उहुँ, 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 उहुँ। अँ।
अनि त्यसपछि यताउति उहाँले
किन 2023 भन्दा अगाडि चाहिँ लिगल थियो, त्यो पैसा लिनु पाइन्थ्यो?
नै नै अहिले पनि त लिइरहेछ होइन, लिने लिइरहेछ, तर भन्नु त्यसमा चाहिँ
अनि जस्तो 23 लाएपछि चाहिँ लिनु नपाइने अथवा त्यो अथवा त्योभन्दा पहिला लाने भन्ने बुझ्न आएन मलाई तत्काल।
त्यो पनि त्यति मतलब 2023 लागेपछि चाहिँ त्यस्तो भनौँ न हामीले अब त्यस्तो थाहा त्यस्तो गरेको थाहा पायो भने हामीले कम्प्लेन गऱ्यो भने उहाँलाई केस मतलब केही हुने भनौँ न उहाँलाई चाहिँ पनिसमेन्ट पाउने खालको थियो कि।
उहुँ, उहुँ।
अनि मैले भनेँ कि 2023 लागिसक्यो, यस्तो गर्नु पाउँदैन दाइ भनेर भन्दाखेरि अनि तिमी को हो र
होइन, मलाई यो अझै कुनै कुरा बुझ्न मन आएको, 2023 लगाइसक्यो, तपाईँले यस्तो गर्न पाउनुहुन्न।
दा भन्नु खोजेको रुल चेन्ज भइसक्यो तपाईँको अहिले कस्तो भन्नु लाइक हुन्छ नि 2023 पछि चाहिँ तपाईँले हामीले
उहुँ। ओ, त्योभन्दा पहिला चाहिँ थियो, लिनु पाइन्थ्यो, गर्नु पाइन्थ्यो, लिगल्ली नै पैसा लिनु पाइन्थ्यो, काम लगाइदिन्छु भनेर चाहिँ।
सबैले त नर्मली गरिरहेको थियो होइन त्यो 20 किनकि होइन रुल्स चेन्ज भन्दा पनि अब त्यसरी हो यस्तो यस्तो चेन्जहरू के अब जस्तै यो पैसाहरू लिएर चाहिँ गर्नु नपाउने।
23 पछि चाहिँ किन नपाइने भयो? गभर्मेन्टले त्यस्तो के रुल चेन्ज गरिदियो? कस्तो कस्तै? उहुँ, उहुँ।
अनि हामीले केही गरी पहिला चाहिँ अब भने पनि केही नलाग्ने थियो नि त, त्यसपछि चाहिँ अब अब I don't know जो समथिङ त्यस्तै रुल्सले होला अब त्यतिखेर भित्रभित्र अब
किन पहिला चाहिँ नलाग्ने? त्यस्तो होइन होला नि, जस्तो मलाई खास त्यो भनाइमा नमिलेको के भएको थियो थाहा भएन, तर 23मा मिल्ने नमिल्ने त्यो भन्ने भएन कि पहिला चाहिँ मान्छेहरूले एक्सपोज गर्न डराउँथे होइन, भन्न डराउँथे।
भन्नु खोजेको रुल्स पनि चेन्ज भयो होइन। अब यस्तै यस्तै कुराहरू सेन्जेन पछि भयो हो त्यो हो क्या।
सेन्जेनमा आएपछि उम्, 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 उहुँ,
अब जस्तै सेन्जेन आइसक्यो नि त, टोटल्ली फ्री भयो नि त।
अनि त्यस्तो भएपछि त्यो कुरा गर्नु पाइँदैन नि त, भन्नु खोजेको लिगली जानु पाइँदैन कि त्यसरी होइन, सरी इलिगली जानु पाउँदैन नि त।
उहुँ, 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 उहुँ,
अनि त्यही भएर मैले भनेँ कि त्यस्तो किन गर्नु भनेको। अनि उसले के भने, तिमी को हो बहिनी, तिमीले मेरो त पुरै डिटेल्स सोधेको, तिमी पत्रकार हो भनेर भन्नुभयो क्या त्यतिखेर उहाँले।
उहुँ, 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 उहुँ,
अनि त्यतिखेर चाहिँ अब के भने मैले, अनि म त कस्तो लाग्यो त्यसरी उसले कसरी भनेको थियो। अनि मैले हो भनेर भने, केस लाग्छ दाइ तपाईँलाई होइन, तपाईँलाई चाहिँ गाह्रो पर्छ नि फेरि यसरी चाहिँ तपाईँको नाम सबै थाहा छ, यसरी तपाईँले यसो अहिले यस्तोमा पनि लियो भने चाहिँ तपाईँलाई चाहिँ प्रब्लम हुनसक्छ दाइ, प्लिज यस्तो नगर्नु होला भनेर यसरी भनेको थिएँ मैले।
उहुँ,
अनि त्यसपछि उहाँले चाहिँ ल ठिकै छ नि त।
अँ,
अनि त्यसपछि होइन बहिनी हाम्रो कामहरू ठिक छ, तपाईँले काम हो भने तपाईँको कुनै अफिस छ या तपाईँले चाहिँ लिएको पेपर एउटा हुन्छ नि, पेपर अनुसारले लिनुहुन्छ भने ओके त्यो पेपर दिनु, हामी त्यो अनुसारले पे गर्छु, तर तपाईँले चाहिँ काम लाग्यो भने काम लगाइदिन्छु भनेर यतिकै क्यास लिनु पाउनुहुन्न भनेर भनेँ क्या मैले।
उम्, उम्, उम्,
तपाईँ ठिकै छ र रुल्स अनुसारले त्यो पेपरमा जान्छु भने ओके हामी रेडी छु पे गर्न, तर यसरी चाहिँ लिनु पाउनुहुन्न है दाइ भनेर यसरी भनेको।
उम्, उम्।
अनि त्यसपछि अनि
बरु काम नलगाइदिनुहोस् न होइन, कसैको रेस्पोन्सिबल लिन जरुरत नै भएन।
मैले त्यही भनेँ। अनि त्यसपछि अनि के भन्यो उहाँले, नो। अनि त्यसपछि अनि के भन्नु भन्दाखेरि त्यसो भए त हुन्छ, यसो गर नि त, तिमी आफै लगाइदेऊ रे भने हुन्छ दाइ छोडिदिनु, तपाईँ नगर्नु छोडिदिनु, म त जस्ट बुझ्नु मात्र खोजेको थियो, यस्तो गर्नु पाउनुहुन्न त्यही हो भनेर भने।
अँ, उहुँ।
अनि त्यसपछि होइन होइन जस्ट रेडी हुनुभएको थियो कि दिदी जानुको लागि होइन, एक दुई दिन उहाँ अहिले होस्टेलमा बस्दै हुनुहुन्थ्यो।
त्यस पैसा चाहिँ लिनु भएको थिएन उहाँले? ए अँ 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 उहुँ,
होस्टेलमा बस्दै गर्दाखेरि मैले बाटोमा भेटेर उहाँसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ दिदीले त्यो कुरा सेयर गर्नुभएको, मेरो रुममा लगाएको थिएँ मैले एक दिनको लागि।
उहुँ, उहुँ,
अनि उहाँले यस्तो यस्तो बहिनी यस्तो यस्तो भए अहिले पनि भने म पनि छक्क परेँ कि। अनि त्यहाँबाट त्यस्तो कुरा गर्दाखेरि चाहिँ अनि मैले भने पर्दैन के, उहाँले ठिकै छ लादिनु तपाईँको मान्छे काम लगाइदिनु भने हुन्छ, तर तपाईँले चाहिँ गर्नु पाउनुहुन्न, तपाईँको नाम फेरि हामीले चाहिँ यसरी खुलाउनु पर्छ भनेर भन्दाखेरि होइन ठिक छ तपाईँ आफै गर्नु भने।
उहुँ,
अनि त्यसपछि अनि यता दिदी यता आउनुभएको, त्यसरी उहाँले चाहिँ काम यसरी लगाइदियो हो, त्यही हो।
उहुँ।
अनि
खास यो सब कुराहरू भूमिका राम्रै बाँध्नु भयो हजुरले होइन। मैले सोधेको कुराको एन्सर अहिले पनि मैले पाइनँ।
सरी तपाईँको क्वेसन के थियो अरे भन्नु न।
मेरो क्वेसनको एन्सर चाहिँ स्यान्डी सो खोल्नेको त्यो धारणा चाहिँ कसरी आयो भन्ने चाहिँ थियो।
ए अनि हो त्यही त भन्दैछु त नि, हो यस्तै यस्तै प्रब्लमहरू देखेँ नि त मैले होइन।
ओके।
जस्तो यो त माफी, अब यो त माफीसँग यसरी ठ्याक्कै कनेक्ट भएर आइदियो नि त। अब मैले देखेको सुनेको त धेरै छ कि भनौँ न, अब धेरै क्या प्रब्लमहरू देखिरहने।
जस मेरो
अनि त्यसपछि यस्तो अब हुन्छ नि मान्छेले, म भन्छु कि अनि भन्नु नि त होइन, कसैलाई अब सोसियल मिडिया नै हो भने त कसै ठुलो मान्छेलाई भन्नु नि त, कसैले गर्दाखेरि उहाँलाई चाहिँ समात्छ कि पैसा त लियो लियो तर काम चाहिँ किन नलाइदिने भन्ने कुरा हो कि।
हो। यो त्यही कुराहरूलाई एक्सपोज गर्नको लागि चाहिँ the sandy सो जन्मियो।
हो। अनि सायद केही टाइम मेरो समथिङ सेकेन्ड हो कि कुन एपिसोडमा मैले यस्तै दुईजना आउनुभएको थियो मेरो सेकेन्डमै हो है।
सेकेन्ड नै।
अनि दुईजना उहाँहरू आउनुभएको थियो, उहाँले यस्तै कुरा गर्नुभएको थियो क्या, देख्नुभयो अझै पनि छ कि त्यो। अनि मलाई पनि थाहा थिएन कि, म पनि सरप्राइज भएँ होइन।
अनि त्यो त जहाँ नि हुन्छ, त्यो त जहाँ पनि हुन्छ। हामी नेपाली भइसकेपछि त्यो एजेन्ट भनौँ न, राम्रो सभ्य भाषामा दलाली नभनिकन होइन, त्यो चाहिँ सबै मलाई जहाँसम्म मेरो भोगाइ मेरो बुझाइ होइन ले भ्याएसम्म त्यो चाहिँ जहाँ पनि हुन्छ।
हुन्छ द दलाली छैन
इभन हाम्रै माल्टामा पनि कुरै नगरौँ, त्यहाँ त्यो टिकटकको त्यो आइडी छ कि छैन नेप्लिज इन क्रोसिया भनेर?
त्यो छ छ छ।
त्यो छ। त्यसले के काम गर्छ त्यहाँ चाहिँ?
नो उहाँहरूले चाहिँ I think त्यस्तो काम म थाहा छैन, हाम्रो चाहिँ अरूहरूले नै हो यस्तो एजेन्ट काम गर्ने। यस्तो हो मैले भन्नु खोजेको, एजेन्ट जहाँ पनि हुन्छ, हुनु पनि पर्छ नि त, उहाँहरूले गर्दा नै हामी यसरी आइरहेको हुन्छ होइन बाहिर। मैले भन्नु खोजेको चाहिँ विदाउट प्रुफ होइन, विदाउट केही पनि चाहिँ उहाँले चाहिँ पैसा क्यास लिने एन्ड होइन, त्यसपछि लौ 300 400 लिने, लौ यहाँ काममा जाऊ भनेर लोकेसन पठाइदिने सक्यो कि। त्यसपछि उहाँलाई के भयो कस्तो भयो छैन, अनि अब यहाँ यस्तो छ भनेर भन्दा पनि रिप्लाई नगरिदिने के, त्यस्तो भन्नु खोजेको। एजेन्ट त हुनुपर्छ, उहाँहरूले गर्दा नै हामी यसरी यसरी आइपुग्यो हो नि त। तर त्यसरी चाहिँ दुई नम्बर लाइक हुन्छ नि, त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। त्यो उहाँहरू जस्तोलाई चाहिँ नाम हो। त्यो अस्तिको सेकेन्ड भिडियोले पनि त्यस्तो भएको थियो होइन। उहाँले चाहिँ अब एकदमै होइन अहिलेको यो टाइममा पनि या यो टाइममा पनि यस्तो हुँदाखेरि चाहिँ उहाँले चाहिँ एकदमै हुन्छ नि कन्ट्रोल गर्नु भएन।
आक्रोशमा आएर भन्नु मैले हेरेको थिएँ।
अनि मैले उहाँहरू आएर भन्नुभएको थियो, त्यो भिडियोले गर्दा अलिकति त्यहाँ जस क्रोएसियामा चाहिँ कन्ट्रोभर्सी भएको थियो।
ओहो,
या
त्यही त। अब सोको खास आफ्नो एउटा धारणा हुन्छ होइन, जस्तो हाम्रो पोडकास्टको मलाई नि कति मेसेजहरू आइरहेको हुन्छन् अहिले होइन।
ए द
जस मेरो मैले हेर्दाखेरि सुरुमा अब सो टाइपको होइन, लाइक थोरै डिफ्रेन्ट थियो हाम्रोभन्दा। अनि जस विदेशको ठाउँमा यतिको हुनु नै लाइक म आफू त्यो फिल्डमा भएको भएर नि मैले मेरो सबै साथीहरूलाई पनि भनेको थिएँ यस्तो यस्तो उहाँ पनि सुरु भएर रहेछ भर्खरै।
हजुर
अब त्यो बेला त क्युरियोसिटी हुन्छ नि त मान्छेलाई। मैले अब पोर्चुगलको देखिरहेको थिएँ, डेनमार्कको देखिरहेको थिएँ, उहाँहरूको त अब हाम्रोभन्दा नि भास्ट राम्रो थियो होइन।
हजुर
अनि मलाई त्यो बेला चाहिँ कसरी हजुरसँग कुरा पनि गर्न मन थियो भने जस स्टार्टिङ फेज होइन गाह्रो हुन्छ नि त। अब जस्तो मलाई नै सानो सानो कुराहरू जोड्नको लागि कति गाह्रो भएको थियो होइन, अनि भनेको कुरा ट्याक ट्याक नपाइने पनि।
हजुर
अनि हजुरहरूले कसरी गर्नुभएको छ भनेर मलाई चाहिँ आइडिया होस् भन्ने हिसाबले पनि मलाई त्यो कुरा भएको थियो।
हो, हजुर
अनि लास्ट टाइम टिकटकमा देखेँ मैले पछि चाहिँ होइन, पहिला युट्युबमा चाहिँ आएको थियो के गरी, पछि टिकटकमा देख्दा म आफैले फलो गरेर टेक्स्ट पनि गरेको थिएँ होइन, म यहाँबाट यस्तो यस्तो भन्दा।
दा हो, हजुर हो,
अनि पछि त्यहाँ हजुरहरूको टिमको जति पनि गर्नुभएको छ त्यो एकदमै जस उहाँ राम्रै गर्नुभएको छ होइन, मैले त्यस्तो भन्नु, तर त्यसमा केही कमी कमजोरीहरू जुन पछि हामीले आफूले सच्याउन पनि पायौँ होइन, त्यो कुराहरूलाई बिगिनर होइन, जस आज तपाईँहरूले देख्नु भएको छ उहाँ पनि स्टार्टिङ फेजमा हुनुहुन्छ, म पनि स्टार्टिङ फेजमा छु, अनि दुईजनै होस्ट होनार त नभनौँ होइन, होनार त भन्नु पाइएन, जस होस्ट गरिरहेछौँ आफ्नो प्रोग्राम।
ट्राइङ दा, या जस्ट स्टार्टिङ दा,
एउटा मेरो चाहिँ आफ्नो कस्तो रहर थियो भने यो मिस्टर कुल पोडकास्ट खोल्नुको उद्देश्य भनेको चाहिँ मेमोरी के होइन, मैले बारम्बार भनी पनि रहेको छु यो कुराहरू।
दा
जस्तो 2011 को फोटोहरू अहिले हामीले फेसबुकमा देख्दाखेरि हामीलाई त्यो फोटोमा खासै केही क्वालिटी हुँदैन, केही पनि हुँदैन, तर त्यो भित्र लुकेको मेमोरीहरू चाहिँ होइन, न हामी राम्रो त्यो बेला होइन, आफ्नै फोटो देख्दा आफैलाई हाँसो लाग्छ होइन।
त त्यो टाइममा यस्तो थियो है भन्ने हुन्छ नि त।
अनि त्यहीमाथि अर्को चाहिँ त्यो फोटोको क्वालिटी पनि हुँदैन र पनि त्यो भित्र लुकेको मेमोरी त बहुत होइन। त्यस्तै जस्तो अब माल्टामा छौँ, विदेशमा छौँ होइन, त्यो सबैसँग यसरी कुराकानी अब आज जसरी यही पोडकास्टले गर्दा त आज हामी यहाँ छौँ नि होइन।
एकदम। हजुर हो।
मसँग पोडकास्ट हुन्थेन भने तपाईँ कहाँ म कहाँ होइन, कुरा मतलबै हुन्थेन नि त। त्यस्तो टिकटक त कतिको आउँथ्यो कतिको आउँथ्यो, मतलबै हुन्थेन आफ्नो नभएपछि, ती कुराहरू भए। यो चाहिँ अबको 15-20 होइन 25-30 हामी नमरिन्जेलसम्म पनि एउटा मेमोरी भइरहने भयो नि त युट्युबमा भएपछि चाहिँ होइन।
त्यसपछि दा
त्यो हिसाबले चाहिँ खास त्यो एउटा मोटिभ चाहिँ मलाई त्यो मिलाएको थियो। सँगसँगै अरू कुराहरू त छँदैछन् होइन। अनि ठिक छ, त्यही नै हुन् कुराहरू वास्तवमा नै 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 हुन् होइन।
अनि तर एक्चुली लाइक सरी है, त्यो पनि भयो मेरो सोको लागि चाहिँ, त्यो त भइहाल्यो होइन। अब अहिले पनि कतिले मेसेज गर्नुहुन्छ यस्तो यस्तो हामी कुरा राख्न चाहन्छौँ भन्नुहुन्छ होइन। अनि जस्तै अर्को चाहिँ के भन्दाखेरि अब के भन्ने, अब सबै नर्मली हुन्छ, नर्मल टिकटक चलाउने यताउति हुन्छ, तर यसो बुझेँ कि होइन, अब खासै सबैजना क्रोएसियामा के हो, काम गर्ने, रुममा बस्ने, काम गर्ने, फ्री टाइममा हल्का बरु बाहिर जाने त्यो हुन्छ होइन। तर कति चाहिँ हुन्छ नि अब केही एक्स्ट्रा केही होइन, जस्तै अब मैले पोडकास्टै नराख्ने, पोडकास्ट हुनुपर्ने त पोडकास्टै नराख्नु कारण चाहिँ the sandy so राख्नु कारण चाहिँ त्यसमा चाहिँ हामीले जे पनि गर्नु पाइन्छ, इन्टरटेनमेन्टदेखि लिएर होइन हरेक क्रियाकलापहरू गर्नु पाइन्छ। अनि कतिलाई चाहिँ त्यसबाट पनि हुन्छ नि अब फ्री टाइममा इन्जोय गर्ने, अनि त्यसपछि त्यस्तो त्यस्तो इन्टरटेनमेन्टहरू पनि हुन्छ नि त, त्यो सोचे नि गरेँ हो मेरो चाहिँ, not podcast अनि त्यो न्युजको लागि भन्ने होइन कि अल इन्क्लुड दा।
न्युज त पाइँदै पाइएन नि हामीले होइन, किन हामी मिडिया पर्सन नै होइनौँ नि, मिडिया भए पनि हामी त्यो जर्नलिस्ट त होइनौँ नि त हामी होइन।
त्यो मिल्दैन
त्यो दिनको लागि आफूसँग भएको ज्ञान त जसलाई पनि बाँड्न पाइयो, त्यसको लागि क्यामेरामै भन्नुपर्छ भन्ने नि भएन होइन।
या, त्यही भएर।
त्यो त बाँडी पनि रहेको हुन्छ, आफूलाई थाहा भएको कुराहरू, अब सजग गराउने कुराहरू तिनीहरू भइहाले। राम्रो नराम्रो हरेक ठाउँमा हुने नि होइन। क्रोएसियामा पनि अब मान्छेहरू खास माल्टाभन्दा धेरै ठुलो छ क्रोएसिया, राम्रो पनि छ आफैमा होइन।
दा I think ठुलो रहेछ, ठुलो हो
ठुलो छ, धेरै ठुलो छ नि। हाम्रो त देश देश हो, ठुलो सानो भन्न चाहिँ पाइँदैन होइन, उयो हाम्रो नेपाल र इन्डिया जस्तो कि होइन हो।
दा।
भए पनि जस मैले पछिल्लो क्रममा हेरिन्छ नि त अहिले टिकटकहरू, अब सबैतिरको त्यो फर पेजमा आउँदाखेरि हामीले हेर्दाखेरि होइन ठाउँहरू राम्रो राम्रो देख्नमा आउँछ। 2.5 वर्ष भयो अरे क्रोएसिया आउनुभयो।
या I think म केही मन्थपछि म 3 वर्ष कम्प्लिट हुन्छु।
हो, मेन उद्देश्य चाहिँ के थियो विदेश आउनु चाहिँ खास? विदेशिनु होइन, सबैको आफ्नो एउटा कहानी त अभियसली हुन्छ होइन, केही न केही पछाडि लुकेको हुन्छ। हजुरको चाहिँ के थियो?
कस्तो कहानी भन्नाले अब उता पनि म I don't know यसको एन्सर के भन्ने, अब यस्तो हो कि अब उता पनि मैले जब गरिरहेको थिएँ, राम्रै जब गरिरहेको थिएँ। म चाहिँ उता मार्बल हाउसमा काम गर्थेँ है, जडीबुटी marble house, Pashupati marble house, I think सबैलाई थाहा छ होला त्यो चाहिँ।
नै थाहा छैन हामीलाई।
त्यो चाहिँ सबै ठाउँ ब्रान्च छ है, काठमाडौँमा चाहिँ एकदम I don't know, Kathmandu चाहिँ ब्रान्च छ होइन।
यसलाई थाहा छ कि तँलाई थाहा छ? थाहा थियो त्यो?
काठमाडौँ के अरे पशुपति मार्बल हाउस जडीबुटीमा छ, पेप्सी कोलामा छ, तिनकुनेमा छ, जडीबुटीको लाइनमा 3टा छ, अनि तिनकुनेमा एउटा छ।
ए त्यो यस्तो हो नि, सायद हामी काठमाडौँबाट सागर बाहेक अरू कोही पनि परिएन, त्यो भएर हामीलाई थाहा भएन त्यो विषयमा है।
या त्यही भएर होला I think नभए काठमाडौँ त सबै थाहा हुन्छ।
अनि यसलाई पनि थाहा छैन, यसलाई के कुरा थाहा पनि त्यस्तो।
अनि त्यसमा नि अब ठिकै हुन्थ्यो नि, यसो सोचेँ अब टाइम छ होइन, अब त्यहीँ अब हामीले अब बिहानदेखि बेलुकासम्म खटिएर आउँछ होइन, राम्रै हुन्छ त्यहाँ पनि, तर टाइम छ, एज छ, why not, ल बाहिर जाउँ न होइन, एउटा के भन्छ नि कन्ट्रीले अब कन्ट्री चेन्ज गरौँ न कस्तो हुँदो रहेछ होइन, कति यो त अब एज छ हाम्रो, अझै यहाँ अब यहाँ टाइमहरू चाहिँ नेपालमा अहिले त 2 वर्षमा कति चेन्ज भइसक्यो होइन। अनि त्यही भएर नि अलिकति त कति कति कुरामा चाहिँ उयो हुन्थ्यो नि त गाह्रो आइरहनु।
गाह्रो त के हो नि, त्यस्तो राम्रो त्यस्तो राम्रो जब हुँदा।
गाह्रो होइन, नो नो, गाह्रो भन्दा पनि यस्तो हो क्या, यस्तो हो। अब म चाहिँ मैले चाहिँ सोचेको चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ एज छ होइन, अनि त्यसपछि त्यही अब त्यही टाइम चाहिँ हामीले बाहिर गऱ्यो भने चाहिँ अलिकति आफ्नो आफ्नै केही नलेजहरू पनि पाउँछ। इभन मैले भनौँ इक्जाम्पल यही अहिले गरिरहेको छु, कति कुरा सिकिरहेको छु नि त मैले, कति नलेजहरू मैले गेन गरिरहेको छु अहिले यहाँ आएर, त्यस्तै कुराहरू भयो। अब अभियसली मेन त अब पैसा, मनी होइन, फ्युचर त्यसको लागि नै हो हुनु चाहिँ, तर धेरै कुराहरू सिकिन्छ यहाँ, त्यसको लागि हो।
फ्युचर इम्पोर्टेन्ट त फ्युचरै हो नि होइन, अफकोर्स
फ्युचर या फ्युचर त छँदैछ, जहाँ जे गरे पनि फ्युचर त हामीले हेर्नैपर्छ।
त्यही भएन।
यहाँ
अनि त्यो बेला त सेन्जेन पनि थिएन, अनि why Croatia?
थिएन त्यो बेला मलाई केही त थाहा थिएन क्या। यहाँ आएर पनि ल क्रोएसिया चाहिँ केमा फेमस भएको भन्दाखेरि चाहिँ त्यो 18मा नि, 18मा वर्ल्ड कप रहेछ, अनि त्यतिर फाइनल भएको अरे।
World Cup यहाँ।
ल मलाई केही पनि नाम नै सुनेको थिएन। अनि त्यसपछि त्यो बेला चाहिँ के भने मलाई एकजना दाइले चाहिँ बहिनी यस्तो यस्तो भएको छ, मेरो कुनै प्लान पनि थिएन, फेरि केही पनि प्लान थिएन, जब गरिरहेको थिएँ। अनि बहिनी यस्तो यस्तो रहेछ, त्यो क्रोएसिया भन्ने थाहा थिएन, जस एउटा राम्रो छ, युरोप हो, ट्राई गर्नु भए गर्नु भनेर भन्यो। अनि स्यालेरी यस्तो यस्तो हुन्छ भने, ए यहाँ 8 घन्टा 9 घन्टा गर्दा 25,000 26,000 हुन्छ भनेदेखि त्यहाँ हुन्छ 1 लाख हुन्छ त, अब भइगयो नि ल ठिकै छ भन्यो भने प्रोसेस हुन्छ, के काम हुन्छ, ओके प्रोसेस स्टार्ट गरेँ। स्टार्ट गर्दाखेरि म काम गर्दै गर्दाखेरि इभन कसैलाई थाहा थिएन, भिजा आइसकेर मैले अफिसमा भनेको थिएँ। अनि त्यसपछि त्यसरी भएको हो क्या, त्यो केही पनि थाहा थिएन। अनि जब म आइसकेँ त्यसपछि सबैजना क्रोएसिया भन्छ, यतिरी क्रोएसियामा के छ भन्ने लाग्थ्यो कि होइन, के छ कसरी चाहिँ यो क्रोएसियाको चाहिँ यसरी यो मजाले यो क्रोएसिया भनेर चिनेको कि मलाई केही पनि थाहा छैन क्रोएसियाको बारेमा भन्दाखेरि पछि बुझ्दै जाँदाखेरि चाहिँ I think यही वर्ल्ड कपको अलि अगाडि त हो नि, वर्ल्ड कप चल्दाखेरि ए पहिला नै वर्ल्ड कपमा थियो नि त, फाइनल हो कि सेमी फाइनलमा पुगेको थियो, त्यही भएर ए हो भनेर त्यसपछि थाहा भएको मलाई, खासै थाहा थिएन मलाई क्रोएसियाको बारेमा नि त्यस्तो।
Okay okay. अनि क्रोएसियामा सुरुमा त्यो हुन्छ नि एउटा, अब म पनि मेरो पनि पहिला थियो, अब हजुरको त आफ्टर कोभिड मेबी होइन?
दा या आफ्टर कोभिड नै हो, म 2021मा आएको म।
हामी 2017मा आउँदाखेरि माल्टामा होइन, त्यो थोरै धेरै अगाडि, अलमोस्ट 5 इयर्स अगाडि नै भनौँ न, हजुरको भन्दा पनि 5 इयर्स अगाडि थियो।
त्यो त धेरै अगाडिको कुरा। दा
जस्तो मेरो पनि फर्स्ट टाइम थियो काम भनेर माल्टालाई चुज गर्नुमा होइन। अनि त्यो आउनु आइसकेपछि पनि जुन एउटा भोगाइ हुन्छ नि, जस्तो घर परिवारबाट टाढा बस्दाखेरिको एउटा फिल हुन्छ नि, कस्तो महसुस गर्नुभएको थियो?
हजुर दा
It's okay, ठिक छ, परिवारभन्दा बाहिर पनि एउटा संसार छ भन्ने भएको थियो कि होइन? लाइक फ्यामिलीलाई मिस गर्ने कुनै थियो त्यो इन्सिडेन्ट्सहरू? छोरी मान्छेहरू त झन्, मैले त्यस्तो छोरी मान्छे भनेर भने, तर रुनी चलन चाहिँ छिट्टो हुन्छ नि, आँसुहरू होइन, इमोसनल एकदम एकदम।
दा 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 एकदम इमोसनल छिटै भइदिन्छ। भएको थियो नि, अब के गर्नु, हामी चाहिँ 5जना आएको थियो ग्रुपमा। अनि त्यस्तै त्यस्तै अब प्रब्लम भएर चाहिँ सबैजना छुट्नु पऱ्यो है, एक हप्तामै छुटेको, एक हप्तामै छुट्नु पऱ्यो हामी भने त्यो टाइममा त्यस्तै थियो।
ए आएको एक हप्तामै हो।
त्यो एउटा आफूले नै भोग्या भएर हो कि होइन, अब कसैको आवाज सुनेर चाहिँ लाग्छ कि। अनि एक हप्ता अनि त्यसपछि निस्किँदाखेरि चाहिँ म एक्लै निस्किनु पऱ्यो, सबै आफ्नो थियो नि त, कसैको दुइटा थियो ग्रुप, कसैको दुइटा एउटा त्यसरी थियो नि त। अनि म त मेरो साइडबाट म एक्लै थियो, म त ग्रुपमै थिएँ, तर निस्किनु पर्ने बेला चाहिँ अब सबैको आफ्नो पार्टनर भयो नि त। अनि त्यस 5जना थियो। अनि त्यसपछि अनि म एक्लै भयो। अनि निस्किँदाखेरि चाहिँ अब स्टार्टै त्यहीँदेखि भयो नि त, आएको त सँगै हो तर स्टार्ट त छुट्टै गरेँ नि त काम त मैले अब स्टार्ट। अनि त्यसपछि त्यो हुन्थ्यो नि, अब कस्तो याद आउँथ्यो, अब के गर्नु रोएर कस्तो। कहिलेकाहीँ त म कहिले पनि यहाँ आएर लगभग 3 वर्ष हुन लाग्यो, मैले अस्ति दुईचोटि रोएँ होला होइन, यस्तै गरेर न कहिले पनि बुवा मम्मीसँग फोन गरेर एकदम मलाई गाह्रो भयो रोयो भन्ने चाहिँ हुँदैन। फेरि मै नै हो फ्यामिली, मै नै फ्यामिली हो। फेरि घरमा एकदमै के भन्ने रुन्ची भनौँ न, अलिकति केही सानो कुरा भयो भने चाहिँ गर्ने न त्यस्तो त्यो बच्चा जस्तो, तर हुन्छ नि त्यो जस्तो मान्छे यहाँ आएर यस्तो म आफै सोध्छु कि ए ल ठिक छ, यस्तो रहेछ, साँच्ची रहेछ, यो चाहिँ लाइफ रहेछ होइन। अब त्यसरी त्यतिसम्म हुन्छ नि आफूलाई त्यो कन्ट्रोल गरेर बस्नु भनेको त राम्रो त्यो हुन्छ नि सानो कुरा होइन, एकदमै एकदमै।
भएको छ त्यो होइन।
अनि कहिलेकाहीँ चाहिँ म बहिनीलाई चाहिँ बहिनी भाइसँग पनि गरिदिन्थेँ, बहिनीसँग ए दिदीसँग पनि गरिदिन्थेँ, बहिनीसँग चाहिँ म फोन गरेर रुन्थेँ कि। त्यही हो, अब घरमा चाहिँ अह कहिले पनि रुँदैन थियो, जहिले पनि अब मनमा कस्तो लाग्छ होइन, अब दिनभरि के भइरहेको हुन्छ, दिनभरि के भइरहेको हुन्छ, अनि त्यो त्यो हुन्छ नि एकदमै त्यो मम्मी बुवाको फेस हेर्दा पनि रुँ रुँ मन लाग्ने हुन्छ, तर होइन होइन भनेर अनि कन्ट्रोल गरेर मनलाई थामेर चाहिँ त्यसरी बस्थेँ।
मम्मी बुवालाई किन देखाउनु?
अहिले त त्यही भएर एक्लै एक्लै हो, एक्लै पनि भयो है फेरि मेन कुरा एक्लै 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 भयो। अनि त्यसपछि चाहिँ अहिले त खासै त्यो हुँदैन, याद हुन्छ तर याद हुन्छ भन्दैमा मम्मी बुवा भन्ने हुँदैन, धेरै धेरै गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुँदो रहेछ।
है।
हो नि, बाहिरको ठाउँमा होइन, अब कहिले पनि त्यहीँ माथि हामी परिवारसँग कमै छुट्टिएर बस्छौँ नि त होइन।
दा अँ दा दा दा
जस्तो कोही कोही साथीहरूको चाहिँ अब हामीसँगैको साथीहरूको कसको कतिको चाहिँ कस्तो खालको बानी थियो होइन, जस्तो हामी त त्यस्तो बजारमै थियौँ पोखरामै होइन, अनि पढ्नको लागि पनि स्कुल त्यहीँ, कलेज पनि त्यहीँ, सबै कुरा त्यहीँ, फ्यामिलीसँगै भयो।
हो, या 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 दा
तर मेरो कति साथीहरू चाहिँ अब पोखरा नि पढ्नको लागि आउनु भएको थियो, लाइक 8-9 हुँदा नै उहाँहरू आफै कोठा लिगेर होइन, 8-9मा त्यस गाउँतिरबाट आएर पढ्नुहुन्थ्यो नि त होइन हाम्रै साथीहरू।
दा
अनि उहाँहरूलाई चाहिँ त्यो हेबिट भइसकेको हो नि कि, लाइक अब इजिली होइन युज टु भइसकेको हुन्थ्यो परिवारबाट टाढा बस्ने, त्यो नर्मल। अब आफ्नै देशमा भए पनि अब मम्मीले पकाएको खानेकुरै छुट्टै होइन, मम्मीलाई थर्काइ थर्काइ खाँदाको मजै बेग्लै होइन।
एकदम हो हो हो, यो चाहिँ हो।
तर पोखरामा पनि उनीहरूले आफै बनाइरहेछन्, खाइरहेछन् होइन। अब हाम्रो मम्मीले जस्तो सबै कुराहरू मिलिरहेको हुन्छ नि त, मम्मीहरूले दाल पनि पकाउनुहुन्छ, चटनी हुन्छ त्यहाँनिर, तरकारी हुन्छ, तर उनीहरूकोमा कहिले दाल मात्र हुन्छ, कहिले तरकारीमा झोल मात्र हुन्छ होइन, तर त्यही पनि कति मिठो मानेर खाइरहेछन् कि उनीहरूले।
त्यो सानो एजमा। हो हो हो।
मलाई त्यो आउँथ्यो कि, अनि यसरी वा टाइपको हुन्थ्यो। मलाई राम्रोसँग याद छ त्यो फर्स्ट टाइम हामी घुम्न जाँदाखेरि पनि त्यो 10-12 दिन पनि मलाई एकदम हुन्छ नि देशभन्दा बाहिर हुँदाखेरि वा नै घुम्न जाँदा 15को कुरा मेबी 11 दिनको लागि हाम्रो टुर थियो, 8-10 दिनमै म डेन्जर आत्तिएको थिएँ कि होइन, परिवारसँग बोल्न नपाएर होमसिक।
दा ए यहीँ आउँदाखेरि ए ओके घुम्न। हजुर,
त्यस्तो घुम्न जाँदा ताकि मलाई थाहा छ मेरो माइन्डमै त्यो छ कि 10-12 दिनपछि म घर ब्याक हुन्छु होइन।
त्यो त हुन्छ नेपालमै छ त्यही पनि होइन।
होइन विदेश हुँदाखेरि, विदेश घुम्न आउँदा, बाहिर जान घुम्न आउँदाको कुरा 10-12 दिनपछि म चाहिँ घर फर्किन्छु भन्ने त्यति हुँदा त मलाई त्यस्तो फिल भएको थियो होइन, मम्मीसँग बोल्न पाएँ त्यो।
यसो बाहिर जानुभएको थियो? ओके दा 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 दा
अब सबै साथीहरू घुम्न गएको छन्, अब त्यहाँ इन्टरनेट नहुने नि त बाहिर जाँदाखेरि होइन, वाइफाई एनी टाइम अभाइलेबल हुँदैन, त होटलमै बसेर मम्मीहरूसँग कुरा गर्छु, तपाईँहरू घुमेर आउनु भनेर पठाइदिएँ मैले दाइहरूलाई चाहिँ। त्यस्तो त्यो एउटा महसुस त्यो फिल गराएको थिएँ मैले। अब एकैचोटि यहाँ आउँदाखेरि त होइन त्यो भएको थियो मलाई पनि। अब त्यहाँ छोराछोरी भन्ने नै हुँदैन, छोरा मान्छे छोरी मान्छे भन्ने भएन, त्यो त्यति बेलाको त्यो पीडा, त्यो बेलाको हुन्छ नि एउटा त्यो हामीले मात्रै गर्न सकिन्छ होइन।
हुँदैन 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 होइन, एकदमै हो कहाँ। अनि म त आएको भोलिपल्ट पनि रुइनँ कि, बरु साथीहरू हुन्थ्यो तर धेरै रोएँ यार, धेरै रोएँ म त। त्यो हुन्छ नि त्यो बेडमा त्यो मुख छोपेर रुन्थेँ क्या त्यो ग्रुपमा छ भने चाहिँ।
है
पछि पनि म उनीहरूसँग नपरे पनि म पछि अर्को साथीहरूसँग परेको थिएँ। अब के भन्ने त्यतिखेर इभन मै पनि जबलेस थियो होइन। आउनु बित्तिकै त्यो हाम्रो एक हप्तापछि हामी आफ्नो पहिलाको मेन कम्पनी छोड्यो नि त। त्यसपछि सबैजना जुन को को जबलेस छ त्यो टाइममा त्यसरी राख्थ्यो कि अहिले चाहिँ अब कति धेरै मान्छे छ, अब इभन मेरै कोही भए पनि मेरोमा आएर बस्ने हुन्छ नि त। त्यो टाइममा त त्यस्तो कोही पनि थिएन। अनि जबलेसहरू एक ठाउँमा बस्थ्यो, अनि एउटा मान्छे समातेर अनि त्यो घरमा यसरी बस्थ्यो। अनि त्यो अब त्यतिखेर त को चिने हुँदैन, नर्मली एज अ साथी हो, त्यहीँ भेटेको मान्छे हुन्छ, के गर्नु, कसलाई सुनाउनु त्यो कुराहरू।
अनि
अनि त्यो उनीहरू बाहिर गएको बेला उनीहरूको साथी हुन्थ्यो, उनीहरू बाहिर गएको बेला चाहिँ अनि सिरानीले मुख छोपेर रुन्थेँ। अनि उनीहरू पनि चुपचाप।
वाउ, छोडिदिउँ यो कुरालाई, अन्त्यतिर मरिदिउँ, छोडिदिउँ यो कुरालाई, अन्त्यतिर मरिदिउँ होइन।
अनि कहाँ धेरै गाह्रो छ चाहिँ अहिले हाँसेर भन्नु परेको छ तर धेरै गाह्रो थियो धेरै।
हो, म फिल गर्छु त्यो कुरा। अनि जस्तो हाम्रो सबैलाई यो कुरा जानकारी हुन पनि जरुरी छ।
दा
जस्तो के छ त्यहाँनिर क्रोएसियामा होइन, जस्तो अब त्यो बेला फर्स्ट जब के थियो हजुरको?
मेरो किचन हेल्पर।
किचन हेल्पर, अहिले त कुक नै हो क्या, सेफ सरी कुक।
दा अहिले त म सेफ नै हो दा त्यहीँ सेम।
अनि जस्तो त्यहाँको बेसिक स्यालेरी चाहिँ कस्तो हुन्छ? लाइक नर्मल एकदम ग्राउन्ड लेभलको स्यालेरी हुन्छ नि अहिले।
हो अहिले है, अहिले त्यही अब सुनेको चाहिँ 840 भनेर सुनेको छ। अब कतिलाई छ कतिलाई छैन त्यही दा।
840 युरो।
त्यो चाहिँ बेसिक दिनुपर्ने हो है।
अँ हो हो,
अब त्यो हामी आएको टाइममा चाहिँ बेसिक नै 560 थियो।
पहिला।
त्यसपछि अनि यो 2023 आएपछि चाहिँ 725 समथिङ थियो। अहिले चाहिँ फेरि 24 आएपछि चाहिँ 840 भनेर सुनेको छु। तर कतिले चाहिँ नै नै हामीले पाउने चाहिँ त्यति भन्थ्यो, तर अहिले त त्यति पनि कसैले पाउँछ कसैले पाउँदैन, I don't know है।
त्यसमा ट्याक्सहरू कटाई एनआईहरू त्यो। ए ए त्यो त राम्रो हो नि है, हाम्रो जस्तै होइन सुदीप?
तर त्यो फिक्स छैन नि त, सबैले दिन्छ भन्ने हुँदैन कि, दिँदैन रहेछ कि। अनि कस्तो लाग्ने।
ए त्यो होइन मैले सोध्न खोजेको हाम्रो चाहिँ गभर्मेन्टले नै तोकिदिएको हुन्छ कि बेसिक स्यालेरी यति दिनै पऱ्यो, काम गर या नगर है।
दा दा अँ हो, हाम्रो त्यसो छैन, तोकेको छ तर त्यसो रुल्स सबैमा त्यसरी उनीहरूले गरेको छैन।
भर्खर भर्खर यो भएर पनि होला होइन त्यो त।
होइन, त्यो गर्दैन कि। त्यो गर्ने भए त नर्मली बिचरा यति थाहा छ उनीहरूलाई, यति लाइक यति दिनुपर्छ भनेर, तर दिँदैन, गरिदिँदैन कि। त्यही कस्तो लाग्ने मलाई चाहिँ।
ए ओके ओके, जस्तो हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ भने मिनिमम बेसिक वेज नै हुन्छ होइन, बेसिक त्यो विकली 40 आवर्स होइन, लाइक आवरली हिसाबले भनौँ न, आवरको 550 समथिङ कतिले चाहिँ आवरको हिसाबले गर्दाखेरि चाहिँ 800 समथिङ चाहिँ हाम्रो बेसिक छ, काटकुट गरेर जो 750 समथिङ कति चाहिँ हाम्रै चेक नै आउँछ होइन।
बेसिक भन्छ, बेसिक नै भयो होइन। अँ ल ल ओके ल
त्यो चाहिँ काम गरौँ या नगरौँ त्यो कम्पनीले पे गर्छ गर्छ हामीलाई।
द त्यो राम्रो नि, त्यति पनि हामी त्यस्तो छैन दिने होइन पाउनेले।
अँ,
नर्मली अहिले स्टार्ट नयाँ जब स्टार्ट गर्नेले 9,000, sorry, 900, 1000 पाएर हुन्छ।
उम्,
तर नर्मली बिचरा पर मन्थ कसैले 700 पनि पाउँदैन क्या।
अँ,
नर्मली सेभेन खोइ मैले भन्न छु, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब मैले अब कति सुन्दाखेरि साथीहरूको बुझ्दाखेरि चाहिँ त्यस्तो लाग्छ। अब त्यही हो, 840 हो नि त।
उम्, अँ,
तपाईँले भने जस्तो तपाईँहरूको फिक्स भनेपछि फिक्स हुन्छ नि त, हाम्रो चाहिँ छैन कि।
अँ। अनि त्यसमा चाहिँ ओभर टाइम पनि छुट्टै भइहाल्यो, लन्चहरू।
त्यो त अलग्गै छ कि, तर जे होस् 8 आवरको त पाउनु पर्ने हो नि त।
अँ अँ हो हो।
त्यो हुँदैन, कति ठाउँमा रहेन रहेछ कि। अब मार्छ मलाई के भन्छ यो हेरेपछि, त्यही हो।
ओके। अँ, जस्तो अहिले त कति छ नेपालीको सङ्ख्या क्रोएसियामा?
My God, I think होला, मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन, तर 10,000 मोरै होला, 10-15 thousand, 20,000, 20,000 भनेर सुनेको थिएँ मैले।
बढी होला।
जस 15,000भन्दा माथि नै होला।
अराउन्ड 10,000 त हाम्रो यहीँ छौँ।
कहाँ? अँ, त्यही त, 20 हो।
उम्,
तपाईँको कहाँ 2 वर्षपछि त, मतलब साढे 2 वर्षभित्र म आएपछि त मैले नै चिनेको सुनेको यति धेरै छ क्रोएसिया, क्रोएसिया, क्रोएसिया।
उम्,
इभन अहिले मान्छेहरू पोल्यान्ड, पोर्चुगल नगरेर क्रोएसियाहरू गरेर हुन्छ कि अचम्म लाग्छ मलाई त।
उम्, हो। अनि त्यो त वे हो, अब जता सजिलो हुन्छ, जता छिटो हुन्छ, जता सस्तो हुन्छ मान्छे त्यो चाहिँ हेर्ने हो होइन।
द
अब अहिले रोमानिया त्यस्तै धेरै मान्छेहरू हुनुहुन्छ, अब नेपाली नपुगेको त कमै नै छ होइन।
अँ, यहाँ एकदमै रोमानिया दा हो।
जस्तो अस्ति भर्खर अब लेटेस्ट कुरा, अस्ति भर्खर हाम्रो सबिन राईको कन्सर्ट पनि सकियो होइन, कस्तो भएको थियो त्यहाँ
दा ए हजुर, अँ, या हजुर, हाम्रो राम्रो, एकदमै राम्रो भयो हजुर।
है? अर्गनाइजरहरू त्यहाँ एकजना कि दुईजना, एकजना हुनुहुन्छ होइन जो अर्गनाइज गरिरहनुहुन्छ?
दुईजना हुनुहुन्छ तर त्यो टाइममा चाहिँ I think मैले
होइन होइन, त्यो जसलाई लिएर आउनुहुन्छ नि, जस्तो राजु लामा लिएर आउने नि उहाँ सेम पर्सन नै हो?
नै नै नै, उहाँहरू अलग्गै हो, उहाँहरू अलग अलग्गै हुनुहुन्छ हजुर।
ए ए, ओके ओके। हाम्रो यहाँ कहिलेकाहीँ कुरा अनि भइरहन्छ कि जस्तो अहिले अब हाम्रो भोलि होइन, भोलि छ हाम्रो सबिन राईको, अब यो आउँदाखेरि त त्यो प्रोग्राम सकिसकेको हुन्छ होइन।
दा दा हजुर, भोलि छ।
फर्स्ट टाइम हो माल्टामा ठुलो इभेन्ट, यति ठुलो इभेन्ट होइन।
अँ, ओके दा।
भर्खर उता क्रोएसिया सकेर त्यो टाइममा अझ कस्तो उहाँहरूलाई टाइम पनि एकदमै कम थियो, त्यो कुराहरू भइहाल्यो। इभेन्टहरू पनि हामीले हेरिरहन्छौँ कि त्यहाँनिर, जस्तो अस्ति भर्खर हाम्रै तुलसी शिवाकोटी होइन, अँ अँ हो, यसो राजु लामा, अँ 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 त्यो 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 बेला चाहिँ नेपालीको जमातलाई कतिको चाहिँ उहाँहरू भनौँ न अर्गनाइज गर्ने मात्र ठुलो कुरा भएन होइन, उहाँहरूले गर्दाखेरि सपोर्टै त हो नि होइन, टाइमको बावजुद अब त्यो एउटा आफूलाई पनि एउटा रमाइलो पनि हो होइन।
हजुर, उहाँहरू चाहिँ न्युयोर्कमा आउनुभएको थियो अप्रिल 14मा। राजु लामा, प्रीति आलेजी आउनुभएको थियो।
जस्तो अब भोलि सबिन राईको हुँदैछ, म त्यहाँ जाँदैछु, हामी सबै जाँदैछौँ, त्यो हाम्रो एउटा रमाइलो त छँदैछ, प्लस हाम्रो साथीहरूले गर्नुभएको छ, हामी गइदिनु पनि पर्छ है भनेर पनि हुन्छ नि।
या
त्यस्तो चाहिँ कति छ? जस्तो लाइक सबिन राईको बेलामा मैले भिड चाहिँ राम्रै देखाएको थिएँ,
है सब राम्रै थियो त्यसमा।
कतिजना हुनुहुन्थ्यो कन्सर्टमा त्यो बेला मान्छे चाहिँ?
I think around minimum 700-800 या थियो त्यसै थियो।
700। त्यस्तै त्यस्तै हो होइन, हाम्रो पनि त्यस्तै हो अस्ति भिटेनको पालामा नि।
मैले सुनेको I think म मेरो अन्दाजमा, किनकि म चाहिँ त्यहाँ काउन्टरमा बसिरहेको थिएँ टिकटको लागि। सो I think मैले चाहिँ, मलाई चाहिँ मेरो गेसमा चाहिँ थियो, अब दाइहरूले उहाँहरूले चाहिँ अब अझै प्लस गर्नुभयो होला, त्यो चाहिँ थाहा भएन। इभन मैले चाहिँ टिकटहरू चाहिँ त्यसरी गरेको थिएँ। सो मेरो गेसमा चाहिँ 800 थियो।
अब भोलिको त हाम्रो चाहिँ ठुलै हुनुपर्छ भन्ने हाम्रो त्यो मान्यता छ। भोलिको चाहिँ एक्सपेक्टेसन चाहिँ हाई छ भोलिको होइन।
I think माल्टामा होइन, माल्टामा यो ठुलो सो भए पनि यस्तो यो प्रोग्रामहरू, यो कन्सर्टहरू चाहिँ भइरहन्थ्यो होला नि त पहिला, थिएन। हाम्रो त भर्खरै भर्खरै स्टार्ट हो त्यो त।
अहिलेबाट त्यो ठाउँ मात्र चेन्जहरू भए होइन।
अँ, त्यो हो।
अब पहिला 500जना हुने बेलामा 200जना एकै ठाउँमा देख्दा पनि वाह फिल हुन्थ्यो नि त हामीलाई त होइन।
अँ हो, हाम्रो चाहिँ भर्खर यो सेकेन्ड हो त्यो गर्दा, अस्ति सबिन राई गर्दा सेकेन्ड हो कन्सर्ट।
ए ए अस्ति new इयरको थियो,
The the first त्यस्तो एज अ कन्सर्ट चाहिँ हाम्रो न्यु इयरदेखि गर्ने थिएन।
ए त्योभन्दा अगाडि चाहिँ त्यस्तो आर्टिस्टहरू आउने हुनुहुन्थेन?
नै नै नै, लाइक एकचोटि सुनेको थिएँ, मलाई थाहा छैन। तुलसी शिवाकोटीजी चाहिँ पहिला जानुहुन्थ्यो अरे, किनकि उहाँ चाहिँ जर्मनी बस्नुहुँदो रहेछ नि त।
ए जमानामा हो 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 हो, उहाँले भन्नुभएको थियो क्रोएसिया फर्स्ट कन्सर्ट नै उहाँले गर्नुभएको, राइट राइट होइन हो, उहाँले भन्नुभएको थियो हामीलाई।
अँ, त्यही भएर चाहिँ हो, अरू त छैन। ए हो, त्यो हो दा। म चाहिँ एटेन्ड गरेको थिएन, तर सुनेको मैले चाहिँ।
यो हाम्रो यो एपिसोडभन्दा पहिलाको हाम्रो गेस्ट होइन, हेर्नुभएको थियो होला सायद, दाइ आउनुभएको थियो, एकदम मजाको मान्छे उहाँ होइन, कुरा गर्न त्यस यस्तो कुरा भयो कि कस्तो मजाले कि होइन।
हजुर, अँ दा, मैले देखाएको थिएँ
उहाँहरू त झन् त्यो इन्टरभ्यू फेस गरिरहनु भएको, एकदम नर्भस भएको थियो कि म आफै पनि होइन यहाँ बस्दाखेरि।
एकदमै दा।
त्यो नै भयो। जस्तो अब के छ स्यान्डीको जस्तो सोचाइ, अब सो त आफ्नो ठाउँमा छँदैछ होइन, काम आफ्नो एउटा कामको बावजुद पनि त्यो सो त आफ्नो ठाउँमा छँदैछ, फ्युचर होइन जस्तो क्रोएसियामै बस्ने अथवा क्रोएसियाबाट अन्त हाम्रो त चलन छ नि त नेपालीहरूको पासपोर्ट सासपोर्ट लिने होइन, के छ त्यो प्लान चाहिँ फ्युचरको लागि?
दा नै दा। फ्युचर भन्नाले अब अरूको कन्ट्रीमा बसेर भन्ने हुँदैन, आफूले दुःख गर्ने त हो नि होइन। आफूलाई कहाँ अब कम्फर्टेबल हुन्छ, कहाँ सजिलो लाग्छ, त्यही त हो नि। तर फ्युचर भन्दा अब हेर्दैछु म, अब काम गर्दैछु भर्खर त 3 वर्ष नै कम्प्लिट भएको छैन, केही टाइमपछि 3 वर्ष कम्प्लिट हुन्छ। नर्मली अब तपाईँको युरोप बस्यो भने 5 वर्षपछि त केही न केही त हुन्छ नि त। तर जस्ट 3 वर्ष भइरहेछ I think. त्यस्तो अहिले चाहिँ मेरो प्लान चाहिँ नेपाल फर्किने प्लान चाहिँ छैन होइन, अझै टाइम छ नेपाल जानुको लागि, तर 3 वर्ष भइसक्यो। सो अब काम गर्दैछु, त्यही हो।
के चाहिँ त्यहाँ पासपोर्ट पाइने चान्सेस हुन्छ त्यहाँ?
दा यो चाहिँ अब हुन्छ नि मान्छेहरू युरोप बसेपछि, प्लस अहिले चाहिँ नयाँ नयाँ सेन्जेन भएको छ नि त यो हाम्रो यो क्रोएसिया, अनि अब चाहिँ पासपोर्ट अप्लाई गर्नु मिल्छ यताउति भनेर भन्नुहुन्छ।
अँ, अँ,
मैले सुनेको अप्लाई गर्नु चाहिँ मिल्छ अरे, तर त्यहाँ चाहिँ अलमोस्ट 5-6 इयर क्रस भएको एक दुईजना हुनुहुन्छ है, एक दुईजना हुनुहुन्छ।
अँ,
तर एकजना उहाँ चाहिँ 14-15 वर्ष भइसक्यो, तर उहाँले चाहिँ पाउनु भइसक्यो। तर एज अ नर्मल वर्कर चाहिँ maximum 5-6 year 7 year cross भएको छ, तर उहाँले त्यस्तो चाहिँ लिएको सुनेको छैन। तर त्यसको लागि चाहिँ हामीले चाहिँ इक्जाम दिनुपर्छ अरे भनेर भन्नु। जस्तै पोर्चुगलमा चाहिँ हजुरको क्रस हुने बित्तिकै अप्लाई गर्नु पायो नि त, तर यहाँ चाहिँ अप्लाई गर्नु त पायो तर इक्जाम पास हुनुपर्ने अरे भनेर भन्नुहुन्छ।
अँ, अँ,
तर अन्त क्लास लिएर अनि हामीले त्यो फेरि क्लास अनि हामीले त्यो राइट पनि गर्नुपर्ने रहेछ।
ल्याङ्ग्वेजको ए रिटर्न अँ
त्यो चाहिँ 5 वर्षपछि, 5-6 वर्षपछि चाहिँ अप्लाई गर्नु मिल्छ अरे, तर पाएको चाहिँ भन्ने अहिलेसम्म चाहिँ छैन।
अँ।
या त्यो चाहिँ गर्नु मिल्छ अरे, तर क्लास पास गर्नुपर्छ भन्नुभएको छ।
त्यस्तो त्यहाँ बसेर लिने मध्ये चाहिँ एकजना मात्र हुनुभयो नेपाली?
I don't know, तर I think just एक उहाँ चाहिँ 14-15 वर्ष भयो भनेर सुनेको थिएँ मैले चाहिँ।
अँ,
तर I think त्यो त्यति लङ त उहाँले पाउनुहुन्छ होला। I think उहाँबाट यहीँबाट लिनुभयो होला। त अरू अरू चाहिँ हुनुहुन्छ दाईहरू, उहाँले चाहिँ अब बाहिरबाट नै हो, पोर्चुगल युकेबाट आउनुहुन्छ।
राइट राइट। जो बिजनेसको लागि चाहिँ।
दा दा
हो, कतिको छन् त्यहाँ पनि नेपाली समुदाय भनौँ न, लाइक समुदाय भन्न आएछ, जस्तो नेपाली सपहरू कि मार्टहरू भयो,
दा छ छ, एकदमै छ।
एकदमै रेस्टुरेन्टहरू।
हाम्रो या छ होइन। फर्स्ट हाम्रो नेपाली मार्ट चाहिँ 1-1.5 वर्ष 2 वर्ष हुनु लाग्यो, 2 वर्ष हुनु लाग्यो है I think दा फर्स्ट।
फर्स्टवाला। ओके।
तर कता कता सुनेको मैले, मलाई पनि थाहा थिएन, अस्ति भर्खर न्यु इयरको प्रोग्रामले कन्सर्टले गर्दा थाहा भएको। उहाँले चाहिँ उहाँ एकजनाले चाहिँ उहाँले चाहिँ अनलाइनबाट गर्ने रहेछ, तर त्यो चाहिँ सप लाइक not outside होइन, नट. अनि त्यो चाहिँ उहाँले चाहिँ अनलाइन सपमा त गर्ने रहेछ। अब त्यो पनि थाहा थिएन। अनि पछि मैले बुझ्दै जाँदै होइन मेरो त 1-2 वर्ष, 2 वर्ष 3 वर्ष हुन लाग्यो भनेर भन्नुभएको थियो कि।
अनलाइन मात्र गर्ने, स्टोर अनि अर्डर आएपछि लगिदिने।
अँ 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 दा अनि वेबसाइटबाट दिने रहेछ।
ए
अनि अहिले चाहिँ हल्का त्यसरी नै अब फ्री टाइममा चाहिँ ओपन गरेर बेच्नु हुँदो रहेछ। तर मैले थाहा भएको चाहिँ 2 वर्ष हुनु लाग्यो है एउटा काठमाडौँ मार्ट भन्ने।
अँ,
अनि त्यसपछि अब ब्रान्चहरू छ धेरै, अब बुद्ध मार्ट, काठमाडौँ मार्ट, अनि त्यसपछि अहिले नयाँ नै होइन, त्यो छुट्टै छुट्टै अलग अलगै दा छ अहिले तिन चारवटा छ
उहाँ एकजना के अरू? ए ए ए ए ओके ओके। अँ, रेस्टुरेन्टहरू?
रेस्टुरेन्टहरू। अहिले भर्खरै एउटा खुलेको छ, उहाँले चाहिँ अर्कै एकजनाले खोल्नुभएको, तर जतिवटा रेस्टुरेन्ट क्याफेहरू छ एकजना दाइकोबाट नै छ।
ए ओके।
दा छन त छ, एकजना दाइकोबाटै छ।
हाम्रोमा त्यो त अलि पहिला नै लाइक 18मै थियो रेस्टुरेन्टहरू, सपहरू पनि खोलिसकेको थियो।
उहुँ, उहुँ,
तर सुरु सुरुमा त अब हामी आउँदाखेरि केही पनि थिएन होइन, इन्डियनको एउटा ग्रोसरी सप थियो, कहाँ बस्ने कहाँ लिन आउनु पर्ने होइन, ती कुराहरू ठिकै छन्।
हजुर। ए अँ अँ
जस क्रोएसिया पनि रमाइलो छ।
एक
वेदर वाइज चाहिँ चिसो चिसो त्यो कस्तो हुन्छ?
चिसो, चिसोमा एकदम चिसो छ, हिउँ पर्छ।
गर्मी?
गर्मीमा नि एकदम गर्मी, मलाई चाहिँ त्यस्तो लाग्यो है। अब 40, अब मेरो सिटीमा चाहिँ नर्मली काठमाडौँमा नर्मली अब कमै हुन्छ होइन। अब म बस्ने मेरो सिटीमा चाहिँ नर्मली 31 32 हुन्थ्यो कि म्याक्सिमम्, तर मलाई याद छैन, जस्ट 32सम्म हुन्थ्यो, त्योभन्दा बढी थाहा छैन। यहाँ चाहिँ 40 डिग्री हुँदाखेरि चाहिँ म चाहिँ एकदमै झन् अलिकति गर्मी हुन्थ्यो, मलाई त्यो सास फेर्नै गाह्रो हुन्थ्यो क्या लास्टै 40।
गर्मीमा त अति गर्मी नि 40 भने त, अनि विन्टरमा त हिउँ हो फेरि।
अनि प्लस किचनमा काम गर्दा त एकदमै विन्टरमा त हिउँै पर्ने क्या, चिसो न चिसो।
वेदर वाइज चाहिँ लाइक हाम्रो चाहिँ ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ माल्टामा
विन्टरमा लाइक 8-9, सानो थोरै भनेको होइन, 8-9 हुँदैन नि, माइनस त चान्सै छैन।
नै माइनस हुन्न त्यही राम्रो
समरमा चाहिँ राम्रो, गर्मी चाहिँ राम्रो हुन्छ समरमा, लाइक 40 अराउन्ड 40 42सम्म पनि मैले देखाएको छु होइन।
दा दा उहुँ,
त्यसकै लागि हो माल्टामा मान्छेहरू आउने पनि समरकै लागि भ्याकेसन होइन, त्यो भयो।
उहुँ, उहुँ,
अनि जस्तो सोलाई पनि अब अगाडि बढाउँदाखेरि होइन, जस्तो त्यो मैले बुझ्न खोजेको चाहिँ एनआरएनको हजुरलाई कतिको आइडिया छ या छैन अहिले विदेशमा गएपछि चाहिँ होइन।
उहुँ, ओके हजुर। उहुँ,
जस्तो त्यो सेकेन्डवाला एपिसोड हेरेको थिएँ, त्यहाँ मैले पुरै हेर्दाखेरि एनआरएनले हामीलाई यस्तो गर्नु भएन उस्तो गर्नु भएन होइन, त्यो जहाँ पनि हुन्छ, यहाँ पनि छ त्यस्तो, कतिको गुनासो हुन्छ होइन।
दा दा उहुँ, हुन्छ।
जस्तो एनआरएन चाहिँ कतिको एक्टिभ हुनुहुन्छ त्यहाँ चाहिँ क्रोएसियामा, जस्तो लाइक समस्या त्यही त हो नि, हाम्रै काममा त हो नि अभियसली।
एक्टिभ भन्नाले अब के काममा भन्ने कुरा हुन्छ।
अब जस्तो पासपोर्ट लिनु भयो एउटा मेन होइन, अब नेपालीलाई नै केही समस्या, अब फर इक्जाम्पल अहिलेसम्म त्यस्तो क्रोएसियामा कुनै घटना त घटेको छैन, डेथहरू हुनुभएको त्यस्तो छैन नि होइन, नहोस् पनि हाम्रो
छैन, त्यस्तो छैन। नो नो, त्यस्तो छैन। सरी, डेथ भन्दा पनि कस्तो छ होइन, छ, भएको छ, भएको छ।
बित्नु भएको कोही एक्सिडेन्टले होस्, ए हुनुभएको छ
सुनेको छु मैले चाहिँ ट्रेनबाट, ट्रामबाट।
खै ए अहिले रिसेन्टली नै?
अनि या अनि कहाँ एक डेढ दुई महिना नै होइन, दुई फागुन फेब्रुअरीमा हो है, त्यो लोसारभन्दा अगाडि भने चाहिँ फेब्रुअरीमा चाहिँ एकजना हाम्रो एकजना साथी भनौँ न, अब जस्तै यङ केटी नै, उहाँको चाहिँ डेथ भएको रहेछ कार एक्सिडेन्टमा है, त्यो चाहिँ थाहा छ। अनि एकचोटि ट्राममा चाहिँ त्यो I don't know, त्यो के अरे हाम्रो लाइटले गर्दाखेरि चाहिँ त्यस्तो भएको छ। तर
अनि त्यति बेला त्यो डेड बडीहरू नेपाल पठाउनको लागि एनआरएनबाटै हुन्छ।
उहाँले त्यो चाहिँ गर्नुभयो, त्यो चाहिँ हुन्छ हुन्छ, हजुर, हुन्छ, हजुर,
हो, यस्तै यस्तै यही कुराहरू नै के, जस्तो अब फर इक्जाम्पल हाम्रो अब यहाँ कोही बिरामी हुनुभयो, ठुलै बिरामी हुनुभयो, हस्पिटलाइज हुनुभयो, अब उहाँलाई हेल्प गर्ने कुरामा होइन, उहाँको डकुमेन्टेसनहरूको कुरामा भयो, पासपोर्ट रिन्यू अहिलेको मेन समस्या हाम्रो होइन, विदेश भइसकेपछि एम्बेसी नभएको कन्ट्रीहरूमा पासपोर्ट रिन्यूको कुराहरू भयो।
हजुर हजुर, हजुर हजुर,
अब त्यही नेपालीहरू अब काम नहुने, कति इलिगल हुने होइन, उहाँ वास्तवमा उहाँहरूको काम त होइन त्यो गरिदिने होइन, एनआरएनको एउटा छुट्टै ऊ हो।
होइन,
तर पनि मान्छे बोल्नुभन्दा संस्था बोल्दा चाहिँ अलिकति बेटर हुन्छ नि त हरेक ठाउँमा।
यस, हजुर
त्यो त्यस्तो कुराहरूमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ उहाँहरूले, त्यस्तो उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ होइन नगर्नु भएको, अब त्यो सबैलाई पनि त साध्य लाग्दैन, कति कुराहरू उहाँहरूमासम्म नपुगेको पनि हुनसक्छ होइन, कि त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ कतिको आइडिया छ तपाईँलाई, त्यो केही छ, त्यो उहाँहरू कतिको एक्टिभ हुनुहुन्छ यो कुराहरूमा भन्ने?
हजुर, नै नै नै, त्यस्तो कुरामा त अलिक एक्टिभै हुनुहुन्छ। अब कामको कुरामा चाहिँ तपाईँले देख्नु भइहाल्यो, म खासै त्यो कुरामा भन्नु नि होइन।
अब यही कुरा पनि जस्तो अघि सुरुमा निकाल्नु भएको थियो नि तपाईँले, जस्तो एउटा नेपाली भएर अर्को नेपालीलाई ठगिरहेछ होइन,
अँ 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 दा दा त्यो त हो हो।
जायज रूपमा होइन, एकदम अजायज भयो नि त त्यो त, लाइक काम लगाइदिन्छु पैसा दिए होइन, लाइक हामीले त अब फर इक्जाम्पल मेरो त्यो पनि नलाउने, पैसा लिने पछि लाउँदा पनि नलाउने होइन, त्यो त्यस्तो कुरामा त एनआरएनले पनि केही एक्सन त लिन सक्नु पऱ्यो नि त त्यो।
पैसा दिएथ्यो, कामै लगाइदिएन नि त। हो हो। या अब त्यो कुरामा चाहिँ अब म यस्तो कुरामा चाहिँ मलाई खासै थाहा छैन भने नि, एनआरएनको मलाई एनआरएन त्यो भित्र के कसो छ त्यो मलाई थाहा छैन, थाहा छैन मलाई।
यिनै
तर जे होस् एकचोटि चाहिँ मलाई पनि थाहा थिएन त्यो कुरा होइन, अब थाहा थिएन, तर अहिले म त्यस्तो म मेन्सन गर्दिनँ। तर ओके, एकजना चाहिँ हाम्रो, म चाहिँ त्यो टाइममा जागिरमा थिएन, लगभग दुई 2.5 वर्ष अगाडि कुरा हो, 2 वर्ष अराउन्ड 2 वर्ष। त्यो टाइममा एकजना हाम्रो एकजनालाई चाहिँ भनौँ न क्यान्सर भएको थियो, भएको रहेछ। अनि
त्यो तपाईँको फर्स्ट एपिसोडवाला त होइन?
हजुर अनि त्यसपछि त्यो टाइममा चाहिँ अब त्यो टाइममा पनि उहाँले एकदमै हेल्प गर्नुभएको रहेछ होइन। त्यो टाइममा म जागिरमा थिएन, पछि यसो बुझ्दै जाँदाखेरि चाहिँ एनआरएनबाट अनि यो हाम्रो एकजना दाई हुनुहुन्छ, बिजनेसम्यान दाई, उहाँहरूबाट चाहिँ उहाँहरूले नै अब यसरी उहाँहरूको आवाजले चाहिँ उहाँहरूको आवाज ए भयो नजिक, ओके।
थोरै थोरै यसलाई नजिक माइकलाई चाहिँ।
अनि जस्तै एनआरएनबाट अनि एकजना दाई हुनुहुन्छ, बिजनेसम्यान दाई, उहाँहरूले चाहिँ सबैलाई चाहिँ यसरी अब कुरा राखेर चाहिँ उहाँहरूले चाहिँ यसो हेल्प गरिदिनु भएको रहेछ। जस एनआरएनबाट नि भनौँ न, एउटा टिमबाट नै, एनआरएन टिम अनि हाम्रो एकजना दाई, उहाँहरूले चाहिँ यसरी हेल्प गरिदिनु भएको रहेछ। अनि त्यसपछि या अहिले उहाँ स्टिल हुनुहुन्छ, अहिले मेडिसिन लिइरहनु भएको छ, तर त्यो टाइममा चाहिँ एकदमै क्रिटिकल क्या त्यो टाइम, तर उहाँले गरिदिनु भएको रहेछ। अनि जस्तै पासपोर्टको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रोमा त छैन नि त, एम्बेसी छैन, तर त्यो कुरा राखिरहनु भएको छ दाइहरूले अस्ति भर्खरै हाम्रो।
कसरी गर्ने यदि पासपोर्ट रिन्यू गर्नु पऱ्यो सक्यो भने चाहिँ?
होइन, अहिले चाहिँ अब तत्कालै चाहिँ पहिला पहिला मलाई थाहा थिएन, अहिले चाहिँ हाम्रो एकजना दाइको ट्रान्सपोर्टेसन छ।
ओके।
अनि केही भयो भने चाहिँ पहिला पहिला त अब हुन्छ नि टिकट काटेर यहीँको
ए अँ, यो चाहिँ हाम्रो मैले थर्ड एपिसोडको उहाँले भन्नुभएको थियो नि, हो त्यो त अस्ट्रिया गएर।
दा हो अस्ट्रिया, हाम्रो अस्ट्रिया छ, अनि कतातिर पनि छ भने त, तर नजिक चाहिँ हाम्रो अस्ट्रिया भयो नि त अहिले।
अँ अँ अँ
अनि पहिला पहिला चाहिँ अब बसमा, लोकल बसमा टिकट काटेर जानुपर्ने रहेछ होइन।
अँ
अनि त्यो दाइले त्यसरी खोल्दाखेरि चाहिँ अनि त्यसरी उहाँले चाहिँ त्यसरी एज अ हुन्छ नि उहाँले सुविधा सुविधा जसरी भयो मान्छेलाई होइन, अनि इजी पनि भयो।
पर्सनली हेल्प गरिदिनु भएको थियो त त्यो त बिजनेसको हिसाबले उहाँलाई पनि ठिक भयो, पासपोर्ट रिन्यू गर्नेलाई पनि अब उहाँ गइराख्ने मान्छेलाई अलिक बढी आइडिया पनि हुने भयो नि त, कहाँ बस्ने, के गर्ने, कुन फर्म भर्ने, हरेक कुराहरू होइन।
त्यही हो अनि हो सजिलो सजिलो भयो नि त। त्यसरी नै गरिरहनु भएको छ। त्यही हो, अब सजिलो गराइदिनु भएको छ त्यो कुरामा। अनि यही हो दा सञ्जय तामाङ एभ्री विक भनौँ न, प्रायः जस्तो चाहिँ अब काम भयो भने एभ्री विक जानुहुन्छ, अनि न त अलिकति 1-2 हप्ता चाहिँ पेन्डिङमा हुन्छ, न त नि गइरहनुहुन्छ।
सञ्जय तामाङ। हो
त्यो कुरामा चाहिँ एकदमै अहिले छ। अनि अब कतिको त्यो पासपोर्टहरू त्यो होइन एक्सपायर भइसक्यो, कसैको टिकेआरसी छैन भने चाहिँ हाम्रो एनआरएनबाट नै, एनआरएन टिमहरूबाट नै त्यसरी चाहिँ अब के भन्छ नि त्यो के के आउँदाखेरि चाहिँ I don't know, नै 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 नट शिविर, त्यो के भन्छ नि त्यो हुल के भन्छ नि म्यान, त्यो हाम्रो त्यो फर्म त्यो टिआरसी नभएको अनि पासपोर्ट एक्सपायर हुन लागेको मान्छेहरू जानु पाउँदैन नि त्यो मान्छेहरू, उहाँहरूलाई चाहिँ त्यो यहीँबाट नाम टिपाएर चाहिँ I don't know, मलाई थाहा छ तर एक्ज्याक्ट आएन, नाम टिपाएर चाहिँ उहीँ लानुहुन्छ क्या त्यो।
शिविर। ए अँ। के हुन्छ त्यो? अँ, मलाई नि याद भएन।
अब ठ्याक्क मलाई याद छ तर ठ्याक्क बाहिर आएन क्या, त्यो के भन्छ नि त्यो हुल हुल होइन, त्यसरी त्यो उहाँहरू नाम टिपाएर लगिदिनुहुन्छ, हो चाहिँ एनआरएन टिमहरूबाट गर्नुहुन्छ त्यसरी।
अँ।
त्यस कति कुराहरू राम्रो छ, कति कुराहरू अब त्यतै देखिरहनु भएको छ तपाईँले, मलाई थाहा छैन अन्त।
ए, ठिक छ त्यो। अँ हो, त्यो अस्तिको कुराहरू सुन्दाखेरि अँ। अनि त्यो त यस्तो नि हुन्छ।
त्यो कुरा मलाई त्यो बेला मलाई सक भएको होइन, अब के भन्ने साँच्ची यस्तो भएको र अनि हो हो हामीलाई भएको यस्तो यस्तो भएको भने म के भन्ने, म त थाहा नै भएन।
हो। होइन, कति कुराहरू त अब नेगेटिभ पोजिटिभ हरेक ठाउँमा हुन्छन् होइन।
हुन्छ हुन्छ अभियसली दा।
अब कति कुराहरू फेरि कस्तो हुन्छ भने जो एनआरएनमा बस्नुहुन्छ उहाँहरू पनि त फ्री भएर बस्नु भएको त होइन नि त, उहाँहरूको आफ्नो एउटा business व्यवसाय, आफ्नो एउटा जब आफ्नो ठाउँमा छँदैछ।
ओ my God दा,
त्यो बावजुद पनि एउटा समय निकालेर एक हिसाबले त्यो समाजसेवा जस्तै त हो नि होइन, हाम्रै लागि त्यो गरिदिनु भएकै ठुलो कुरा हो।
प्रेसर पनि एकदम हुन्छ। हो त्यही हो उहाँको।
हामीले त्यति साह्रो नेगेटिभ पनि लिन हुँदैन। अब कति कुराहरू त पुगे नपुगेको पनि हुनसक्छ उहाँसम्म।
होइन त्यो यस्तो हो नि त भनी त ठिक छ काम, ल मानौँ अब लिनुपर्छ होइन, उहाँको पेसै त्यो हुन्छ लिनुपर्छ, तर पैसा लिएर चाहिँ अब काम नलगाइदिँदा चाहिँ अलिक त I mean मैले भनेको छैन होइन, मैले त भनेको छैन एनआरएनबाट, तर जस्तो त्यस्तो कामबाट भन्नु खोजेँ, कामको कामबाट एनआरएन भने मलाई केही पनि थाहा छैन एनआरएनको बारेमा, सरी।
ए, त्यो एनआरएनबाट पनि त्यस्तो भएको? ए अँ, म त अचम्म भएँ त नि। अँ, एनआरएनकोबाट।
मतलब भन्नु खोजेको त्यो कुरामा चाहिँ त्यसो निकाल्दाखेरि चाहिँ उहाँले मेन्सन जस्तै मान्छेको त्यो भिडियो हेरेर के छ भन्दाखेरि एनआरएनले गरेको हो भन्ने छ, त्यो चाहिँ मलाई यति पनि थाहा छैन, यति पनि थाहा छैन, तर मैले भन्नु खोजेको चाहिँ अब पैसा लिएर पैसा लिनुपर्छ ओके होइन, काम गरेपछि लिनुपर्छ, तर पैसा लिएपछि चाहिँ त्यसरी फ्रड गर्नु चाहिँ भएन भन्ने कुरा हो।
अँ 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 अँ,
तर एनआरएनबाट हो कि पर्सनल मान्छेबाट मलाई त्यो चाहिँ थाहा छैन है।
राइट राइट राइट, ठिक छ।
दा
ती कुराहरू त्यही त हरेक ठाउँमा हाम्रो पनि अहिले एनआरएन 2019बाट होइन एकदम एक्टिभ हुनुहुन्छ।
दा ओके
स्टार्टिङ हाम्रो आजै मात्र जुन रिलिज भएको छ उहाँ चाहिँ हाम्रो संस्थापक चाहिँ भन्नु मिलेन, जस त्यसपछिको अध्यक्ष पनि हुनुहुन्छ। धेरै कुराहरू अब पोजिटिभ छ हाम्रो अहिलेलाई होइन, तर नेगेटिभ पनि हुन्छन्, तर नेगेटिभ कुरालाई कोट्याइरहन चाहिँ जरुरी मान्दिनँ मैले होइन।
नो दा
त्यो भए हामी नयाँ छौँ नि त युरोपमा होइन, जस्तो दुबई, साउदी, कतार यो ठाउँमा चाहिँ एनआरएनए भनेको खत्रै हो मेरो विचारमा है होइन।
नयाँ हजुर अँ
त्यहाँ चाहिँ यतिसम्म राजनीति हुन्छ कि त्यहाँनिर होइन, तछाड मछाडै हुन्छ। अब त्यस्तै त्यस्तै हाम्रोतिर पनि हुने हो कि भोलि गएर भन्ने चाहिँ त्यो हामीलाई चाहिँ डर लाग्छ हाम्रो माल्टाको।
हुनोस् हुनोस्, भर्खर स्टार्ट भइरहेछ नि त,
तर त्यही अलिअलि लक्षण पनि आइरहेछ कता कति होइन। हो, त्यस्तो त्यस्तो नहोस् हाम्रोको कुराहरू त्यसो मैले क्रोएसियाको कुरा गरेँ होइन।
मलाई के थाहा छैन,
क्रोएसिया त जहाँसम्म लाग्छ मैले अहिलेसम्म त्यस्तो सुनेको छैन न्युजमा होइन।
त्यस्तो छैन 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 त्यस्तो छैन।
न्युजमा त्यस्तो केही आएको छैन। अरू अरू पनि साथीहरू हुनुहुन्छ नि मेरो नि, उहाँले भन्नुहुन्थ्यो कि जस्तो पहिला जो हुनुभएको अध्यक्ष अहिले पनि सर्वसम्मत उहाँ नै आउनुभयो के के कुराहरू होइन, त्योहरू भए।
दा त्यो त
कस्तो कस्तो चाहिँ लाइक अब उहाँ त ग्रिनरी पनि छ होइन, लाइक ट्राम छ, ट्रेन पनि छ त्यहाँ होइन, बस पनि छ पब्लिक ट्रान्सपोर्टको लागि, क्याबहरू भइहाल्यो, उबर बोल्ट पनि चल्यो त्यहाँ होइन पक्कै त्योहरू भयो।
एकदम दा या दा दा छ मजाले छ
जस्तो लाइक त्यहाँको बसाइ र जस्तो अहिले माल्टा होइन रिसेन्टली भयो भने 2-3 दिन पनि घुमिसक्नु भएको छ होइन, अब घरको बनावटदेखि रोडकोदेखि यस्तो यस्तो कुराहरूमा चाहिँ कस्तो कुन चाहिँ तपाईँलाई कति के चाहिँ डिफ्रेन्ट पाउनु तपाईँले?
दा। I don't know honestly चाहिँ मलाई चाहिँ अलिकति फरकै लाग्यो होइन, मतलब त्यही त हो नि अब युरोप भनेपछि त के एक्सपेक्ट हुन्छ भन्दाखेरि है, अब जस्तै अब नर्मल्ली क्रोएसिया नचिने पनि त जर्मन चिनेर हुन्छ, फ्रान्स चिनेर हुन्छ, इटली चिनेर हुन्छ सबै उसमा होइन, क्रोएसिया नचिन्ला ओके, म त त्यही सोचिरहेको थिएँ कि अब, तर अलिकति डिफ्रेन्टै छ या युरोजोनमा चाहिँ रहेछ, तर जुन अब यो तपाईँको वेदरहरूदेखि लिएर यस्तोहरू चाहिँ I think अब के भन्ने उता या डिफ्रेन्टै, टोटल डिफ्रेन्ट दा।
डिफ्रेन्ट उताको भन्दा हो, घरको बनावटहरू हो।
घरको बनावट भयो, त्यो फर्स्टमा चाहिँ घरको बनावट अनि त्यसको कलर देख्दा चाहिँ म सक्ड भएको कि तपाईँले भन्नु, अनि पछि चाहिँ मैले सुनेँ कि यस्तो यस्तो कारणले हो भनेर, त्यसपछि ओके भने न त अन्त किन यस्तो यस्तो लाइक त्यो त लाइक फोहोर के भने माटो कलर किन भयो सबै ठाउँमा भन्ने कुरा थियो कि, पछि बुझेपछि ए रहेछ भन्ने भयो।
हो
त्यो डिफ्रेन्ट अलिक डिफ्रेन्टै छ दा दा
हो, भास नै छ नि। हामी आफै बाहिर यहाँबाट घुम्न जाँदा बाहिर घुम्न जाँदाखेरि वा यस्तो हो त भन्ने हुन्छ होइन, तर अहिले त हामीलाई युज टु भइसक्यो, यही नै राम्रो लाग्छ हामीलाई त होइन।
अँ
आफू जहाँ बसिन्छ त्यो नै ठाउँ राम्रो नै लाग्छ अभियसली पनि।
होइन त्यो त त्यही हो। अँ
त्यस्तो भयो। कस्तो कति इन्जोय गरिरहनु भएको छ माल्टामा चाहिँ?
ठिकै रमाइलो गरिरहेको छु जे होस्।
है, साम्बालाई भेट्न होइन योपालिको विशेष है, ठुलो फ्यान होइन, यो भिडियो साम्बासम्म पुग्नुपर्छ, सावित्री भण्डारी होइन, हजुरलाई भेट्ने भनेर क्रोसियादेखि माल्टासम्म मान्छेहरू आउनु भएको छ।
या साम्बालाई त भेट्नै पर्छ, मतलब होइन फ्यान हो। अनि सायद मैले यस या I think मेन त्यो पनि हो the vacation गरेर आएको छु। I hope उहाँसँग भेट हुन्छ होला भोलि।
भोलि त अभियसली नि प्रोग्राममा भइहाल्छ।
भोलि दा।
भोलि पछि स्पेसल मिल्यो भने मैले चाहिँ यहाँ हाम्रै पोडकास्टमा पनि होइन मिलेसम्म चाहिँ कोसिस जारी छ हाम्रो होइन।
ए हजुर अँ।
त्यो छन् जस्तो यिनै कुराहरूलाई जस्तो हामीले मेरो मनमा लागेको एउटा दुइटा कुराहरू अझै सोध्छु म क्रोसियाको लागि चाहिँ होइन।
ओके प्लिज हुन्छ
जस्तो अहिले नेपालीहरू बढिराख्नु भएको छ नि त होइन, मान्छे आउने मान्छेहरू एकदमै अब बढ्दो क्रम छ होइन, not only माल्टा, मान्छेहरू अब नेपालको परिस्थिति नै अहिले त्यस्तो छ कि मान्छेहरूले नेपालमा केही नै देख्दै नदेखिकन मात्र बाहिरै भन्ने मात्र सोच्नुहुन्छ जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन।
एकदमै।
त्यो हुँदै गर्दा जस्तो अब तपाईँ आउँदाखेरिको 2-3 वर्ष अगाडिको क्रोसिया होइन र अहिलेको क्रोसियामा जस्तो तपाईँले भन्नुभएको थियो सुरुमा मान्छेहरू नेपाली भेट्न पनि गाह्रो हुन्थ्यो, 3 वर्ष अगाडि त त्यस्तो थियो भने अहिले त अब जहाँसम्म लाग्छ त्यस्तो चाहिँ छैन
अलिक गाह्रै हुन्थ्यो। अहिले त एकदमै एकदमै सबै ठाउँमा इच एन्ड एभ्री या सबै ठाउँमा के।
होइन। कतिको के चाहिँ डिफ्रेन्स छ जस्तो 3 वर्ष अगाडिको हजुरले देखेको क्रोसिया र अहिलेको क्रोसिया? अब तपाईँ त अझै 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 एउटा कस्तो रमाइलो कुरा चाहिँ के भयो भने युरोप त पहिल्यैबाट युरोप नै थियो, सेन्जेन हुनुभन्दा पहिला त्यहाँ करेन्सी नै अर्को चल्थ्यो नि,
पहिला दा थियो अँ नै हाम्रो अर्को चल्थ्यो कुना।
के कुना
कुना मैले चाहिँ 1.5 year 1 year जति चलाएँ मैले कुना।
कुना होइन,
2023देखि चाहिँ युरोजोन भएको हो। अनि त्यसपछि युरो चल्न थालेको, ए सरी सेन्जेन भएको, अनि त्यसपछि युरो चलेको।
यो सेन्जेन भएको। अनि त्यो कुना चाहिँ एक कुना बराबर नेपाली कति हुन्थ्यो?
एक कुना बराबर नेपाली 18 रुपियाँ हुन्थ्यो, 18 रुपियाँ हुन्थ्यो।
ए
अनि अहिले चाहिँ 1 युरो बराबर 7 कुना यहाँ।
कुना अब अहिले पनि त्यो चल्छ त्यो मान्छेले लिँदै लिँदैन होइन?
छैन, अहिले त चल्दै चल्दैन, चल्दैन नै नै लिँदै लिँदैन।
कस्तो कस्तो हुन्छ यो सुदीप?
अझ उल्टै मान्छेले खोज्न आउँछ कि हाम्रो त्यो रेस्टुरेन्टमा आउँछ, अनि तिमीहरूसँग यहाँ कुनाको भनौँ न कुना छ, म तिमीहरूलाई युरो दिन्छु भन्छ कि। अँ या I don't know, म छक्क पर्छु दा।
भनेको त्यस्तो लोभ भइसक्यो त्यहाँ मान्छेहरूलाई, अब त्यो सजाएर राख्नको लागि त्यस्तो फिल हो है।
हो त्यो हो कि अँ त्यस्तो नि भनेको थियो।
कस्तो हुन्छ सुदीप त्यो फिल गर्नु, एउटा नोट चलिरहेछ अब भोलिबाट यो नचल्ने अर्को युरो चल्ने होइन, त्यो कस्तो फिल भएको थियो त्यति बेला?
अँ छैन त्यो।
लाइक अब पहिलाको एक कुना बराबर नेपाली 18 रुपियाँ आफूले क्यालकुलेसन गरेको,
अँ हो हो
1 युरो बराबर एकैचोटि 130 35 40 हुँदाखेरि।
यस्तो हो। अब त्यहाँ त्यो चाहिँ थाहा थियो, पहिला अलिअलि चलाइरहेको थियो, त्यहाँ चल्थ्यो, तर फुल्ली भएको चाहिँ 2023 भएको हो। पहिला युरो पनि चल्थ्यो कि, तर फुल्ली अँ अब यो कुना चाहिँ चल्नै नपाउनु भने चाहिँ 23देखि हो।
ए पहिला पनि चल्थ्यो।
अब अँ ठिकै हुन्थ्यो नि। अब कहिले काहीँ घटी बढी हुँदा चाहिँ कस्तो कस्तो लाग्छ है। 25सम्म हुन्छ, लाइक एक टाइममा 140 45 हुन्छ नि, एक टाइम 25सम्म नि हुन्छ कि। अनि त्यो टाइममा चाहिँ कस्तो खल्लो लाग्ने, तर कुना हुँदा कहिले घट्दैन थियो कि अथवा घट्दै घट्दैन थियो होइन।
त्यो त हरेकचोटि भइहाल्छ नि त्यो त क्रोसियामा
अनि त्यही त, त्यो कुरा चाहिँ होइन कुनै भएको ठिक हो जस्तो लाग्थ्यो कि।
है।
अँ
त्यही त, कुनाको कुनै नोटहरू छ तपाईँसँग अहिले?
छ, मसँग छ होला सायद 10 कुनाहरू छ।
ए छ, वा छ, त्यो स्क्यान गर्नुपर्छ हामीले, यहाँ कुना पनि देखाउनु पऱ्यो नि त हाम्रो यो ल क्रोसियन करेन्सी हो भनेर।
छ।
जस्तो त्यो बेलाको डिफ्रेन्ट त्यो टाइमको र अहिलेको डिफ्रेन्टमा तपाईँ त्यो एउटा टाइममा पर्नु जस्तो अहिले आउनेहरूलाई त्यो फिलै हुँदैन पहिलाको कुरा होइन, पहिलाको त्यो गाह्रो छेडहरू जस्तो अब युरोप नहुँदाखेरिको, I mean Shenzhen नहुँदाखेरिको, जस्तो अहिले सेन्जेन भइसकेको कार्डै तपाईँहरू कार्डै चेन्ज भयो होला मेबी होइन, टिआरसी नै कार्ड त्यो कुराहरू।
हुन्छ, म पठाइदिउँला। उहुँ, उहुँ। केही फिलै हुँदैन दा। अँ अँ दा change छ, अब चेन्ज हुन्छ। अँ अब होइन, अब जस्तै रुल्स चाहिँ अब त्यही भन्ने नि हो, फेरि 2023मा पनि थियो रुल्स, अहिले पनि चेन्ज अलिकति चेन्ज भएको छ कि। अब मैले चाहिँ कता कता सुनेको होइन, अब भर्खरै नयाँ चलिरहेको छ। अहिले चाहिँ हाम्रो यो जुन कम्पनीबाट हाम्रो टिआरसी बन्छ भनेदेखि अब बन्ने चाहिँ डाइरेक्ट गभर्मेन्टबाट बन्छ अरे भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ है।
ए
अँ त्यो चाहिँ हो, त्यो अहिले राम्रोसँग यो लागु चाहिँ भएको छैन होला, तर त्यो 24देखि चाहिँ रुल्स थियो अरे। अनि जस्तै पहिला एक वर्षको हुन्थ्यो भन्दाखेरि अब आउनेहरू चाहिँ अब मेरो चाहिँ त्यसो भने मेरो चाहिँ अस्ति अब चेन्ज हुन्छ मेरो यो एक महिनापछि, सरी। अनि त्यो टाइममा चाहिँ मेरो 3 वर्षको हुन्छ। अब पहिला सबैको एक वर्षको हुन्थ्यो भन्दाखेरि अब यो टाइमदेखि चाहिँ 3 वर्षको हुन्छ। मेरो चाहिँ 3 वर्षको हुन्छ अब TRC.
ए okay Okay okay.
So I think त्यो TRC I don't know, maybe उता गभर्मेन्टबाट आउँछ होला, त्यस्तै त्यस्तै। अहिले चाहिँ कम्पनीबाट गरेर हुन्छ नि त हाम्रो, त्यो डाइरेक्ट अब चाहिँ हाम्रो गभर्मेन्टले गर्छ अरे भन्ने सुनेको छु मैले त्यो कुरा चाहिँ।
लाइक पोर्चुगल जस्तो,
या पोर्चुगलमा छ नि त। अँ दा त्यो चाहिँ हो।
पोर्चुगलमा त्यो टाइपको छ नि, कुनै कम्पनीसँग चाहिँ मात्र कन्ट्र्याक्ट भएर काम गर्छु मात्र भनेर देखाइदियो हुन्छ दिन चाहिँ त्यो।
नो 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 दा।
तर हाम्रो माल्टामा चाहिँ स्टिल कम्पनीले नै गर्छ हामीलाई त्यो कामहरू, 2 वर्षको लिनु, 1 वर्षको लिनु होइन, 5 वर्षको हुँदा मात्र गभर्मेन्टबाट, तर त्यसको लागि छुट्टै रुल्स एन्ड रेगुलेसनहरू छ त्यो।
ए ओके। ल ए अच्छा दा दा
एनिवे यिनै हुन् कुराहरू विदेशमा बसेर होइन, अब विदेशी लाइफ के नै रमाइलो हुन्छ र अब रमाइलो पनि नगरेर भएन, रमाइलो पनि गर्नै पऱ्यो होइन। जस्तो एनिवे हामी सोतिर नै छौँ होइन, जस्तो सोमा तपाईँले गेस्ट चुज गर्दा कसरी गर्नुहुन्छ?
हुन्छ प्लिज हुन्छ। यस्तो हुन्छ कि अब के भन्दाखेरि म नर्मली हिँड्दा the sandy so भनेर, मतलब स्यान्डी, ए स्यान्डी होइन भने चाहिँ म चिन्छु कि the sandy सोबाट चिनेको भनेर होइन। अब मैले चिनेको त नर्मल चिनेकै हुन्छ, धेरै हुन्न तर चिनेकै हुन्छ।
अँ अँ उम्, उम्, उम्,
अनि त्यसपछि कुरा गर्नुहुन्छ कि हाम्रो नि यस्तो यस्तो थियो, यस्तो यस्तो। त्यो चाहिँ मैले भने मेरो सोको चाहिँ म यही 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 यसमै जान्छु, यही पोइन्टमा जान्छु, यही कुरा लिएर जान्छु भन्ने हुँदैन क्या।
उम्, उम्,
अब जस्तै अब मैले अब मेरो एजको मान्छेसँग अर्कै कुरा हुन्छ, अर्कै कुराकानी, अर्कै एक्सपिरियन्स हुन्छ भन्दै अब मभन्दा अलिक सिनियर दाईहरू दिदीहरूसँग अर्कै कुराहरू हुन्छ।
अँ, अँ,
सो I think त्यसमा चाहिँ यो त्यो भन्ने हुँदैन। के अरे अब कति कुराहरू त्यो कुरामा के भने हामी पनि आउनु चाहन्छौँ, हाम्रो कुरा राख्न चाहन्छु भन्यो भने यस्तो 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 भन्दाखेरि मलाई कस्तो रमाइलो लाग्छ क्या। यस्तो म यसरी चाहिँ म यसकै लागि हो भनेर चाहिँ भनेको छैन मेरो सो है, मैले भनेर आउँछु बारम्बार।
उम्, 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 अँ,
अनि त्यही भएर the sandy so राखेको हो। अनि कति कुराहरू चाहिँ कतिलाई चाहिँ इच्छा हुन्छ कि है, अब म पनि क्यामेरा फेस गर्नु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ नि त।
अफकोर्स, हो नि हो नि।
अनि त्यसपछि चाहिँ अनि त्यस्तै हो। अब मलाई मेसेजहरू आएर हुन्छ, I think म यो त्यो म चुज गर्दिनँ कि। अब जस्तै अब टर्न वाइज कसको टर्न आउँछ त्यो बेला कुरा हामीले गर्दै जाँदाखेरि त्यसरी हुन्छ या त्यसो।
अँ, अनि जस्तो फर इक्जाम्पल अब मेरो लागि होइन, जस्तो आज चाहिँ मेरो सोमा स्यान्डी आउँदै हुनुहुन्छ भने चाहिँ मैले नर्मल्ली थोरै स्टडी चाहिँ गर्छु गेस्टको बारेमा होइन, बेसिक कुराहरू।
The या होइन त्यो कुरा त होइन त्यो कुरा त हामी उहाँले मेसेज गर्नुहुन्छ नि त मलाई होइन, त्यो बारेमा त्यो बेला सोध्ने हो म, के कस्तो हो, के के कुरामा छ, त्यसो त्यो बेलामा चाहिँ गर्छु म।
ए ओके।
तर म उहाँलाई चाहिँ अभोइड चाहिँ गर्दिनँ क्या, त्यसरी अलिकति गाह्रो हुन्छ नि त। अब त्यो त मैले डिस्क्रिमिनेट गरे जस्तो हुन्छ नि त। सो I think उहाँले चाहिँ त्यसरी मेसेज गर्नुहुन्छ, हामी आउनुहुन्छ भने उहाँको कुरा सुन्छु। अनि त्यसपछि के के बारेमा भन्नु चाहनुहुन्छ, ओके भन्नु भने त्यस कुराले चाहिँ गर्ने हो।
त्यही नै हो हाम्रो नि मैले अब त्यही नै अब भनौँ न, नेपालमा भएको कलाकार होइन, सेलिब्रेटी, अब अलिकति पपुलर पर्सनहरू लाइक आर्टिस्टहरू होइन बोलाउँ भन्ने हुन्थ्यो।
अभोइड चाहिँ त्यही भने नेपालमा दा
तर यहाँ त हामी कोही पनि त्यस्तो छैनौँ होइन, सबै कामदार हो, हामी सबै वर्किङ भिजामै आएको हो, सबै दुःखै गर्न आएको हो।
छैन छैन, सबै कामदार है हामी जस्तै। दा
त्यही हो कि एउटा मेमोरी चाहिँ होस् होइन, उनीहरूसँगको एउटा दुःख सुखको साथी बनाउनु टाइपको होइन।
यस त्यही भएन हामीलाई पनि खुसी लाग्छ नि त होइन, कति कुराहरू चाहिँ अब सुन्नु पाउँदाखेरि, नयाँ कुराहरू सुन्नु पाउँदाखेरि दा
पाउँदाखेरि हो नि हो नि, एकअर्काको एक्सपिरियन्सहरू सेयर गर्न पाउँदाखेरि होइन। जस्तो अब आज स्यान्डी मसँग छ हुनुहुन्छ अगाडि, अब यति कति कुराहरू मैले थाहा, हामीलाई थाहा नभएको धेरै कुराहरू हामीले सुन्न पाइयो होइन।
धेरै।
जस्तो के अरे करेन्सीलाई के भन्छ अरे,
नै त्यो बेला त कुना कुना हाम्रो
होइन होइन कुना, क्रोएसियनको चाहिँ ए कुना उहाँ आइसकेको रहेछ त, ऊ कुना हो, त्यस्तो हुँदो रहेछ कुना करेन्सी हो, हाम्रो भाइले निकालेर राखेको रहेछ नि
दा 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 त्यही हुन्छ।
है।
मसँग नि 10 कुना होला। अनि त्यसपछि अनि होइन, अनि त्यसपछि कुना अहिले सेन्ट भन्छ नि, त्यहाँ चाहिँ लिपा भन्छ है, सेन्टलाई लिपा भन्छ।
ए सेन्टलाई चाहिँ ए ऊ 5 10 20 1000 पनि हो, वा 1000 कुना 500 1 लाख पनि छ,
ल 1000 पनि हुन्छ ल, 1000 कुना हुन्छ। नै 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 I don't know, मैले त 1000को देखाएको छु, 1000 500सम्म देखाएको छु मैले, 1 लाखको देखाएको छैन।
1 लाख ए ठुलो बढ्दै यो चाहिँ 1 लाखको,
मैले देखाएको छैन त्यो चाहिँ। त्यो बेला त्यस्तो स्यालेरी पनि थिएन होइन।
आमा 1 लाखको कुना है।
अन्त अहिले यिनीहरू त एकदमै रेयर भइसक्यो, पाउनु गाह्रो छ, देख्नु गाह्रो छ।
ओहो राइट राइट। एनिवे त्यो हो, त्यो यी कुराहरू चाहिँ हामीलाई थाहा हुन पायो नि त होइन।
ल
यस्तै यस्तै अब कतिसँगको अब लास्ट टाइम एकजना मेरो यस्तो गेस्ट हुनुहुन्थ्यो, जसमा उहाँको त्यो कुराहरू सुन्दाखेरि होइन मनै होइन रसाएर आउने टाइपको त्यो कुराहरू सेयर गर्नु पनि पाइयो आफ्नो प्रोग्राममा, त्यो भए एउटा मेमोरी लिनु पाइयो, त्यो आफ्नो ठाउँमा छ होइन।
एकदम
त्यही नै हो, दुःख सुखको कुराहरू गफ गर्ने बस्ने होइन। हामीलाई त त्यस्तो कुनै टपिक पनि चाहिँदैन गफ गर्नको लागि, ऱ्यान्डमली गफ भइरहेको हुन्छ।
दा
मैले चाहिँ नर्मल्ली अब कसैले त्यस्तो आउँछु भनेर टेक्स्ट गर्नुभयो भने बेसी कुरा त थाहा हुनु पऱ्यो नि त उहाँको विषयमा होइन, के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, नेपालमा कहाँ, नेपालमा के थियो उहाँको जब, यस्तै यस्तै कुराहरू कति कुरा त थाहा पनि हुँदैन होइन, कनेक्ट नै हुँदैन नि त, सबैले एकअर्कालाई चिनिएको हुन्छ भन्ने पनि हुँदैन।
त्यो त हो, हामीले सोधपुछ त गरिन्छ नि त। दा
त्यस्तो हुँदा चाहिँ जस्तो आज सुट छ भने अघिल्लो दिन अथवा त्यहीको बिहान पख भेटेर नर्मल कफी गफहरू गर्ने होइन, फोन नत्र फोनमै भए पनि कुराहरू गर्ने, जुन मलाई चाहिएको कुराहरू हुन्छ त्यसरी चाहिँ मैले एउटा मेरो त्यो हुन्छ नि टाइपले त्यसरी चाहिँ हामीले गर्छौँ भन्ने कुरा त्यो भयो।
हुन्छ दा, त्यसरी त गर्नु पऱ्यो नि त।
जस्तो अब म्यासेजहरू त आएको आइ हुन्छ नि त होइन, अनि उहाँलाई बोलाउने अथवा उहाँलाई नबोलाउने भनेर चाहिँ कसरी हजुरले चाहिँ त्यो कि पालै पालो जो जो सबैले गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आज यो तपाईँको पालो, अर्को उहाँको पालो।
एकदमै। नै नै नै, I don't know, my God. यसो हुन्छ, अब कति चाहिँ रेगुलर मेसेज पठाइरहनु हुन्छ होइन, मतलब एउटा हाई मात्र हुँदैन नि त। अनि त्यस नर्मली हाई हेलो म सोमा आउनु चाहन्छु भनेर ओके त्यो हुन्छ, त्यो त हुन्छ नै होइन। तर कतिजनाले चाहिँ एकदम लामो पठाउनुहुन्छ क्या साँच्चै नै, एकदमै कि।
मसँग यस्तो चाहिँ यस्तो चाहिँ छ, यो कुराहरू सेयर गर्न चाहन्छु भनेर हो नि।
अनि उहाँहरूलाई फेरि म यसो हेर्छु, अनि त्यसपछि म कुराकानी गर्न थाल्छु कि, अनि साँच्ची हो कि होइन, अब कति के रहेछ साँच्ची, अभियसली गाह्रो भएर त मेसेज गरेर हुन्छ, तर के कस्तो छ अलिकति म त्यहाँ इन्भाइट के उ त्यो गर्छु। अनि त्यसपछि अनि ओके ल ल भनेर अनि त्यसपछि कुराकानी गर्छु होइन, के कस्तो छ, के बारेमा यस्तो के भयो, कसरी भयो, कहाँ थियो, के हो। त्यसपछि अनि त्यसपछि कुराकानी भएपछि अलिक टाइम मिलाएर चाहिँ हामी त्यसो सुट गर्छु म चाहिँ।
ओके, बाई the way यिनै हुन् कुराहरू जस्तो अपकमिङ डेजको लागि पनि म लगायत मेरो टिमबाट होइन बेस्ट विसेस हजुरको लागि।
या ल हजुर, thank you so much, thank you. आशा छ या सपोर्ट नै गर्नुपर्छ नि सपोर्ट नै।
अभियसली हामीले त गरिरहेछौँ होइन, यहाँ हामीले जति सपोर्ट चाहिँ सबलाई होइन
या I know, yeah थाहा छ, thank you.
कसले पनि गर्नुभएको छैन जस्तो हो होइन।
ल
I mean गर्नु त धेरै गर्नुभएको छ तपाईँहरूको ठाउँमा पनि त्यतिको होइन, तर पनि
हजुर, एकदमै एकदमै क्रोसियाबाट धेरै धेरैले गर्नुभएको छ, धेरै माया छ सबैजनालाई, धेरै धेरै माया। यसरी सपोर्ट गर्नु होला प्लिज।
हो अब माल्टाबाट पनि त्यो हुन्छ अभियसली पनि होइन।
Yes, yeah
सायद अब तपाईँको subscriber पनि बढ्नु होला, भ्युवर्सहरू पनि बढ्नु होला होइन, को रहेछ मिस्टर कुल पोडकास्टमा आउने भनेर गएर सर्च पनि गर्नु होला होइन, the sandy so भनेर।
yeah yeah प्लिज माल्टाबाट पनि गरिदिनु होला। I think यो चाहिँ मेरो फर्स्ट टाइम हो माल्टामा, अनि त्यसपछि घुमिरहेको छु, रमाइलो गरिरहेको छु। अनि यहाँ आएर चाहिँ म पोडकास्टमा आएर चाहिँ यहाँ माल्टाको हुन्छ नि, माल्टाको मान्छेहरूलाई चाहिँ आफ्नो यो देखाउँदाखेरि एकदम खुसी छु म। सो प्लिज मेरो चाहिँ स्यान्डी सो हो, सबैजना सब्सक्राइब गरिदिनु होला है त। उहाँले तपाईँको त छँदैछ नि, तपाईँको त छँदैन, माल्टा खाइरहनु भएको छ तपाईँले होइन, उहाँले त माल्टा खाइरहनु भएको छ, त्यो मेन्सन गर्नै पर्दैन नि मिस्टर कुल त।
मिस्टर कुललाई चाहिँ कसले गरिदिने सब्सक्राइब? हो, अनि गेस्टले पनि गर्नुभयो भने त्यो एउटा छुट्टै आनन्द चाहिँ आउँछ कि।
नै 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 मैले भनिरहेको छु
त्यो त म भन्छु नि, जस्तो क्रोसियाको एकमात्र सो होइन, the sandy so, जति पनि हाम्रो प्रोग्राम हेरेर बस्नु भएको छ भ्युवर्सहरू अथवा दर्शक महानुभावहरू, एकचोटि गएर चाहिँ भिजिट गरिदिनु होला the sandy सोको युट्युब च्यानल, subscribe पनि गरिदिनु होला, के के गर्नुपर्छ सबै गर्नु होला।
होइन, म त yes, subscribe, like, share. ल
साथसाथै हामीलाई त बिर्सिने कुरै भएन होइन, नगर्नु भएको छ भने आजै गरिहाल्नुहोस् हाम्रो पनि होइन, यिनै कुराहरू हुन्।
नो ल
एनिवे, कस्तो कस्तो जस्तो लाइक आफू होस्ट भएर गेस्टसँग बोल्दा र आज गेस्ट भएर अर्को चाहिँ होस्टसँग बोल्दाखेरिको कस्तो कस्तो चाहिँ हुँदो रहेछ अनुभव?
ल ल कस्तो आज त कस्तो आनन्द भइरहेछ नि, हुन्छ नि अब त्यो बेला त है, अब कस्तो म फ्रिली भएर बोल्नु पऱ्यो अब के गर्नु। अनि त्यो होस्ट रुममा बस्दाखेरि चाहिँ हुन्छ नि एकदमै या कस्तो भने यसरी फ्रिली बस्न सकिँदैन कि, कस्तो आफ्नो अनकम्फर्टेबल। हजुर नै नै नर्भस होइन होइन होइन, म त जस्तो अहिले यसो गरेर हुन्छ त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ अलिकति हुन्छ नि एकदमै होस्ट भन्छ होस्ट हुनुपर्छ है भन्ने खालको हुन्छ क्या यहाँ त, ए के छ भन्ने हो।
अहिले पनि ए उता हुँदा ए यहाँ त फ्री हो, यहाँ कहाँ होस् मलाई पनि होस् भन्ने हो यहाँ त होइन। चियर्स गर्दै टक्क गफ गर्ने।
I like the
आज तपाईँले पानी मात्र भन्नु भएन, तर हाम्रो त यहाँ त अरू अरूको पनि facility हुन्छ यहाँ त।
नै thank you, thank you. पानी पानी ठिक छ मेरो लागि।
हो नि, यो कुराहरू भए। केही छ जस्तो भरतले यो कुराहरू सोधिदिनु भएको भए म यो भन्थेँ
No, I think no, it's okay, everything is going good
नै हुन्। कसैलाई सम्झिन चाहनुहुन्छ हाम्रो प्रोग्रामबाट भने
भन्नाले I think के भन्नु अब मेनली चाहिँ मेरो टिम भन्दा नि not like team छैन, तर हुनुहुन्छ एक दुईजना है, अहिले पनि मलाई हेल्प गरिरहनु भएको छ।
उहाँहरूको नाम मेन्सन गर्नु मिल्दैन मान्छे।
मिल्छ मिल्छ, म गर्छु है।
को को हुनुहुन्छ जस्तो?
अब not a team, mainly त मेरो बहिनी हुनुहुन्छ, अब बहिनी पनि क्रोसियामा छ, मेरो बहिनी मेरो साथी, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ है क्यामराम्यान दाई, परमित दाई है, हाम्रो क्यामराम्यान दाई आयो, उहाँले क्यामराम्यान एज अ क्यामराम्यान चाहिँ कन्टिन्यू गर्नुहुन्छ होला भनेर है। अनि त्यसपछि होइन, अनि त्यसपछि अनि अर्को साथी हुनुहुन्छ मेरो क्रोसियामै, अलिक टाढा, जाग्रेबभन्दा अलिक टाढा, 1 घन्टा टाढा छ, जाबोकमा हुनुहुन्छ अलिना, उहाँ पनि हो। अनि त्यसपछि दुबईमा हुनुहुन्छ मेरो साथी, यहाँ उहाँले पनि सपोर्ट गर्नुभएको छ है, दुबईबाट भयो भने एकदम सपोर्ट गर्नुभएको छ।
सबै इन्टरनेसनल रहेछ नि होइन, दुबई, माल्टा हो।
होइन होइन, या that's the sandy sorry के। अनि उहाँले नि सपोर्ट गर्नुभएको छ, दिपक सुवेदीजी।
ए अँ, दुबईबाट दिपक सुवेदी, माल्टाबाट भरत सुवेदी हो।
या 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 हजुरले भनेको थियो नि त। यहाँ उहाँ नै हो मेरो लोगो डिजाइन, उहाँ नै हो लोगो डिजाइन।
ए दिपकले
उहाँले यति धेरै त्यो लोगो बनाएर पठाउनु भएको थियो होइन, स्यान्डीजी यस्तो यस्तो छ भनेर। यति जस उहाँले त्यो टाइममा नि धेरै टाइम त्यो भएको क्या, ड्युटीबाट नै गर्नुभएको छ। अनि त्यही हो।
त्यो त सागरलाई जति कसलाई थाहा हुन्छ र होइन
ल ल
यो कुराहरू। जस्तो अहिलेको एडिटरको बारेमा पनि भनिदिनु पऱ्यो नि, अहिले दस एन्ड सोको एडिटरको
अन्त अनि या अहिले चाहिँ म यो माल्टामा छु। अनि मेरो यो अहिले चाहिँ जुन अब यो भिडियो पनि उहाँहरूले नै गर्नुहुन्छ। अनि सपोर्टर चाहिँ हाम्रो मिस्टर कुल एन्ड एडिटर हाम्रो सागर श्रेष्ठ, अनि हाम्रो क्यामराम्यान दाई, अनि सपोर्टर चाहिँ हाम्रो सुदीप केसीजी, सुदीप केसी दाई। Thank you so much तपाईँहरू टिमलाई। अनि अर्को दाईहरू नि हुनुहुन्छ यहाँ, अर्को एकजना यहाँ उहाँहरू तपाईँहरू मेन अहिले चाहिँ सपोर्टर या अहिले यो भिडियो पनि उहाँले नै एडिट गर्नुहुन्छ।
जो आज आउनु भएको छैन हो नि। अनि त्यस्तो हामीलाई चाहिँ कस्तो भने जस्तो हामी सुदीप हामीले नि कुरा गर्दाखेरि त्यो सुरुको एउटा भिडियोमा त्यो थोरै होइन त्यो देख्दाखेरि चाहिँ
ल ल ल ल, त्यो त म आफैले गरेको हो, यस्तो भएको थिएन।
हो मलाई त्यति बेला चाहिँ कस्तो फिल भएको थियो भने जस मिलाएको छैन, पछि मिल्ला भन्ने भएको थियो।
अनि
अब सेकेन्ड भिडियो आउँदा नि त्यस्तो देखिसकेपछि म आफैलाई पनि थोरै क्युरियोसिटी हामीले पनि हेऱ्यौँ होइन।
ल ल
एनिवे जे छ अब मिलेरै एकअर्कालाई सपोर्ट गर्दा नि अगाडि बढ्ने, झन् हामी त्यहीँमाथि नयाँ छौँ होइन।
या thank you, thank you तपाईँहरू सबैजनालाई। म एकदमै खुसी छु यहाँ, एकदमै खुसी छु।
हो
सायद त्यही भएर पनि म यहाँ आज यहाँसम्म आउनु हुन्छ नि, मैले यहाँ आउनु पाएको छु।
हो हो होइन यहाँ तपाईँले भन्दा नि त्यो त मैले भन्नुपर्छ, जस्तो हाम्रो इन्भिटेसनलाई होइन स्वीकारेर हो हो
I mean like जस म यहाँ आउनु पाएँ नि त होइन, त्यो कुरा नै हो। यहाँ हजुरहरूले नै यसरी मलाई भन्नुभयो।
आइदिनु भयो, आफ्नो दुई शब्द हाम्रो लागि राखिदिनु भयो।
या या
यिनै कुराहरू हुन्। एनिवे त्यस्तो हाम्रो एउटा अन्तिम एउटा एपिसोड चाहिँ, एपिसोड त के भन्नु, हाम्रो एउटा के भन्छ त्यसलाई ऱ्यापिड फायर टाइपको हामीले राख्थ्यौँ कि पहिला,
ओके प्लिज, ओके म त रेडी छु, जे जे एन्सर दिनु नि रेडी छु। ल
तर त्यसमा म रेडी भइनँ नि त आज होइन। एनिवे त्यही भएर त्यो चाहिँ आज हामीले राखेन।
नर्भस नहुनु हौ।
ए म नर्भस हो, यो म नर्भस हुनु त चान्सै छैन नि।
होइन आज रेडी हुनु भएन भन्नुहुन्छ, अनि म त कस्तो म आएर हो कि भन्ने भयो नि त।
होइन जस्तो होइन तपाईँ मेरो अगाडि तपाईँ भएर चाहिँ जस्तो पहिला आउने गेस्टहरू चाहिँ कस्तो हुन्थ्यो, मसँग 1-2 हप्ता अगाडिबाट नै कन्भर्सेसनमा हुनुहुन्थ्यो। मैले उहाँहरूको त्यही त भनेँ नि, त्यही भएर म चाहिँ उहाँहरूको लागि चाहिँ स्टडी गर्न पाउँथेँ होइन।
ल ओके ओके
जस्तो उहाँहरूको बानी के छ के छैन कस्तो छैन, जस्तो यही कुराहरू। जस्तो तपाईँलाई फर इक्जाम्पल तपाईँलाई माल्टा भन्दा तपाईँको चोइसमा होइन, म त्यतातिर लगाउँदैछु थोरै होइन।
ल ओके ओके,
जस्तो तपाईँलाई चाहिँ पासपोर्टमा रातो पासपोर्ट कि हरियो पासपोर्ट, हाम्रो नेपालकै दुइटामा एउटा चुज गर्नु पऱ्यो भने तपाईँले कुन चुज गर्नुहुन्छ? रेड पासपोर्ट क्रोएसियाको अथवा
म त अहिले भएको चुज गर्छु है, त्यो पछि त के हो के हो देख्दैन।
ब्राउन? ब्राउन नै चुज गर्नु।
न मेरो ग्रिन नै छ,
ए ग्रिन नै छ, ग्रिन त चुज गर्नु पाइएन, अब ग्रिन त सक्यो त, अब त बन्दैन नि त, अब बनाउँदा त पाएन।
मेरो छ नि त त्यही, अनि कहाँ अब मेरो त ग्रिनै छ।
ओ राइट राइट, ल ग्रिन एक्ज्याक्टली हो हो।
सो हजुरले अप्सनै त्यही दिनुभएको थियो।
जस्तो हजुर अनम्यारिड होइन,
ल
इन फ्युचर एरेन्ज म्यारिज या लभ म्यारिज?
ल म त्यही भन्ने हुँदैन नि त, अब अहिलेको टाइममा कसैले पनि गर्दैन नि त डाइरेक्ट म्यारेज पनि।
व्याख्या गर्नु पाइँदैन यो राउन्डमा, हाम्रो यो टाइममा चाहिँ व्याख्या गर्नु पाइएन। त्यो हुँदैन भन्दा कि एरेन्ज भन्नु पऱ्यो कि लभ भन्नु पऱ्यो। बोयफ्रेन्ड हुनुहुन्छ भने लभ म्यारिज भन्नु पऱ्यो, बोयफ्रेन्ड हुनु भने अनम्यारिड त बिहा भएको छैन भन्ने बुझियो,
अनम्यारिड I mean like निस्ता नगर्ने।
अनम्यारिड बिहा नगर्ने त्यो पाइएन।
Oh my God,
जस्तो मैले सोध्न खोजेको त्यसो हो, यही कुरा हो।
बुझिसकेँ मैले। ओके त I don't know, केही त छैन।
arrange गरौँ, एरेन्ज भनौँ, लभ परेको छ, अब लभ म्यारिज भनौँ, छोडेर जान्छ, बिहा हुन्छ हुन्न टुङ्गो छैन।
अब लभ भन ने नि नि no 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 छैन। लभ भन्ने लभै परेको छैन। एरेन्ज भन्नु भनेदेखि अहिलेकोमा नेपालमा कोही पनि सिङ्गल छैन, कोही पनि भनौँ छैन छैन ने।
के छ त अब त्यसमा लभ म्यारिज अथवा एरेन्ज म्यारिज हजुरलाई कुन चाहिँ मनपर्छ भन्ने कुरा हो नि त।
My God,
आफूले गर्ने भन्ने नि होइन नि त, म चाहिँ मलाई यो पर्छ भन्न पनि पाइयो नि त।
ए मनपर्छ गर्छु भने ठिक छ, एरेन्ज नै गरिदिउँ ल।
ओहो एरेन्ज नै गरिदिउँ, ठिक छ।
नो नो प्रब्लम, त्यस्तो केही नि हुँदैन कि, प्लिज दाइ।
फोन हो एरेन्ज गर्ने।
ल
त्यसपछि राजा कि राष्ट्रपति?
ए बाबा, मलाई यो खासै यो पोलिटिसियनतिर थाहा छैन,
हो एक्ज्याक्टली यिनै कुराहरू चाहिँ म आफैले पनि प्रिफर गर्नु पाइनँ, जस्तो तपाईँलाई के मनपर्छ के मन पर्दैन होइन।
थाहा छैन। राजै गरिदिउँ, म त राजै गर्छु ल।
ए
ओके
गरिदिने।
होइन राजै ल, मेरो साइडबाट राजा।
हो प्रदीप खड्का कि अनमोल केसी?
तेरि अहिले के गर्नु, चुज मात्रै गर्नुपर्ने होइन?
चुज गर्ने, हजुरलाई मनपर्ने। प्रदीप
गुड लुकिङमा हेर्ने कि केमा गर्ने, काममा?
व्याख्या गर्नु पाइँदैन, हजुरलाई चाहिँ कुन मनपर्छ भन्न खोजेँ मैले।
ला के भन्ने अब, फेरि थाहा यतिले कुरा नि ओमाई यति भाषमा गइदिन्छ कि अब यति एन्सरकोले। ओके then
के
अहिले चाहिँ हाम्रो जुन उहाँको कुराहरू सुन्दा चाहिँ अनमोल केसी नै चुज गर्छु।
यस्तो किन चाहिँ सोच्नुपर्छ भने मलाई त होइन प्रियङ्का कार्की
त्यो कुरा होइन त।
मनपर्छ कि सुषमा कार्की मनपर्छ भने म सुषमा कार्की मनपर्छ भनिदिन्छु मैले। हो, होइन आफूलाई मनपर्ने त भन्न पाइयो नि त होइन।
The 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 अनमोल केसी।
त्यो होइन Balen Shah कि हर्क साम्पाङ?
The क्या यार, बालेन शाह, बालेन शाह।
बालेन शाह हो। यस्तै यस्तै कुराहरू नि, यिनै कुराहरू नि यो फन्नी पनि हुन्छ कि अन्तिममा गएर होइन।
ओके, the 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 the
अब जस्तो मलाई के चाहिँ सोध्न मन थियो भने क्रुसियाको एनआरएनको प्रेजेन्ट एनआरएनएमा को हुनुहुन्छ उहाँको नाम अब मलाई त्यो मैले उसनै पाइनँ होइन।
सोध्नुहोस्। The okay, सुन्न चाहनुहुन्छ? म भनिदिन्छु।
के भन्नुभएको थियो अरे मिलन के हुनुहुन्थ्यो उहाँ अहिलेको प्रेसिडेन्ट?
सूर्यबहादुर थिङ साइमन लामा।
ए साइमन, साइमन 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 भनेको मिलन भन्न आएछ। जस्तो अब उहाँ हुनुहुन्छ, अब उहाँ हुनुहुन्छ अहिले चाहिँ।
हजुर, हाम्रो सिनियर दाई।
अनि अब फ्युचरमा चाहिँ अर्को को हुने एउटा हुन्छ नि, अथवा यो हुनसक्छ भने जस्तो हाम्रो मलाई यहाँ थाहा छ कि हाम्रो एकजना मेरो सायद फर्स्ट गेस्ट हुनुहुन्थ्यो hazel also from Pokhara होइन।
The हजुर हजुर।
उहाँले के भन्नुभयो भने अब आउने चुनावमा म उठ्छु भन्नुभएको थियो, पहिला हार्नु भएको थियो, अब आउने चुनावमा म उठ्छु भन्ने उहाँको थियो। अब जस्तो मैले तपाईँ यदि माल्टाबाट हुनुहुन्थ्यो भने मैले उहाँको नाम लिन्थेँ अनि उहाँसँग अर्को प्रतिस्पर्धा कसले गर्छ उहाँको नाम लेख्थेँ होइन।
The the छ।
अब जस्तो तपाईँलाई त्यति बेला गाह्रो हुन्थ्यो, ऊ पनि साथी, ऊ पनि साथी, ऊ पनि राम्रो, ऊ पनि राम्रो, यसले यसको नाम लिँदा यो रिसाउने कि यसको नाम लिँदा यो रिसाउने कि भन्ने पो हुन्छ।
The
हिरोको नाम लिँदा को अनमोलको नाम लिँदाखेरि प्रदीप खड्का रिसाउँदै रिसाउन्न होइन।
होइन, ओके भयो त, मैले एक्सप्लेनेसन गरेको छैन, मैले त्यसमा एक्सप्लेनेसन गरेको छैन। ओके, सक्यो।
लाइक हो यस्तो कि त्यही भएर अब जस्तो अब उसको कुरा भयो नि हाम्रो, एकछिन है यो फोन चाहिँ उठाइहाल्छु है, आकाशको फोन कि। आकाश हजुर हजुर, ल ल ल ल सुन न आकाश, म एक्लै आउँ कि साथीलाई लिएर आउँ?
धेरै बोलेँ है म। पाँचजना छ भन्नु न।
ल ल ल हस् हस् ल। हाम्रो सबिन राईसँग आज हाम्रो डिनर है।
ए अँ ल
एनिवे ल त्यही नै हो, यिनै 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 कुरा हुन् होइन। And thank you so much हजुरको टाइमको लागि होइन।
हजुर, thank you हजुरलाई नि।
भोलि पनि रमाइलो गर्नुपर्छ प्रोग्राममा होइन, अझै अझै बढी।
हजुर,
त्यही नै हो, अरू केही छ भन्नुपर्ने? I mean मेरो तर्फबाट त हाम्रो सपोर्ट रहने नै छ, मलाई पनि हजुरले त्यस्तै माया गर्नुहुन्छ भन्ने आश लिएका छौँ हामीले होइन।
मेरो त या
भनेको क्रोसियाबाट हाम्रो भ्युवर्स पनि बढ्नु पऱ्यो नि त अब त होइन बाबु, के भन्छौ?
अलवेज हजुर, अभियसली म्यान, अभियसली तपाईँहरूको मजाले बढ्छ, हेर्नु न।
भाइको झन् मैले त कतिचोटि भनेको छु भाइको सागरको त्यो लिङ्क पनि राखेको छु त्यहाँ गएर
या हाम्रो ल एडिटर हाम्रो भाइ चाहिँ हुनुहुन्छ सागर श्रेष्ठ है।
सबैले फलो गरिदिनु होला होइन।
या मैले अहिले नै मेन्सन गरेको छु उहाँको नाम। Yeah, thank you so much तपाईँले गर्दा नै।
सुदीपलाई चाहिँ गरिदिने नगर्ने, सुदीप क्यामेरा हाम्रो
कहाँ दाइ, प्लिज, उहाँलाई त नि, उहाँलाई त मेन्सन नगर्ने कुरै भएन नि, अहिले त एडिटरको कुरा गरेको नि त।
भएन, यति सपोर्ट गर्नुभएको छ होइन, सायद स्यान्डीको एउटा भ्लगै बन्छ त्यहाँनिर।
अनि दाइले पनि हेर अहिले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ।
हो नि।
या
त्यसै गरी होइन अब हामीले बिर्सिनै नहुने हाम्रो मेन स्पोन्सर उहाँ चाहिँ होइन, बेलग्राभिया एडभाइजरी होइन, फ्रम माल्टा।
ए हजुर, हजुरको होला, हाम्रो छैन। फ्रम माल्टा। The
अनि उहाँ चाहिँ लोयर हो, मल्टिज लोयर उहाँ होइन, Lawyer पनि इमिग्रेसन लोयर होइन।
okay, nice.
जस्तो हामी नेपालीलाई कति समस्याहरू पर्छ, उहाँले लाइक यस्तो समस्या परेर जेलमा जानुभएकोहरूलाई पनि फर्स्ट लोयर हुनुहुन्छ जसले चाहिँ बाहिर उहाँले निकालिदिनु भएको थियो होइन।
Okay, wow.
अब अहिले त धेरै 4-5 जना नै होइन। लास्ट टाइम हाम्रो एकजना बहिनी दिदी बहिनी एकजना को हुनुभएको थियो, एउटा फेक डकुमेन्ट पऱ्यो भनेर चाहिँ अब 3-4 महिना नै बस्नुभयो उहाँ जेलमा नेपाली।
The जेलमा।
उहाँले त्यति बेला उहाँको मुख्य भूमिका होइन। र अहिले जति पनि माल्टामा हुनुहुन्छ, जतिले पनि हाम्रो सो हेर्नु भएको छ, यदि हजुरहरूलाई आइडी माल्टाको कुनै पनि प्रब्लमहरू, जब प्लसको कुनै पनि प्रब्लमहरू होइन, जस्तो लाइक फाइल सबमिटेड मात्र भएको छ, थर्ड पार्टीमा गएको छैन अथवा थर्ड पार्टी गएर चाहिँ कार्डहरू आएको छैन, यी कुराहरू छन् भने हजुरले उहाँलाई सम्झिन सक्नुहुन्छ। उहाँको डिटेल्सहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। उहाँले तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नु भएन भने मलाई पनि कन्ट्याक्ट गर्दा भयो। मैले सकेको सहयोग त्यसमा मैले आफूले पनि गर्ने नै छु। अझै हाम्रो मिस्टर कुल पोडकास्टको नाम लिएर जानुभयो भने त अझै खुसी पनि हुनुहुन्छ र केही हदसम्म डिस्काउन्ट पनि उहाँले दिनुहुनेछ। हाम्रो अर्को स्पोन्सर पनि हुनुहुन्छ अहिले चाहिँ आर्यन प्रपर्टिज भनेर। उहाँको चाहिँ यो चाहिँ एयरबिएनबी होइन। तपाईँहरूलाई कसैलाई पनि अब अपार्टमेन्ट चाहिएको छ, अब एयरबिएनबी अहिले अब त्यस्तो अपार्टमेन्ट लिनको लागि त्यस्तो समस्या त हुँदैन माल्टामा, तर पनि कहिले कहिले आफूले भनेको टाइममा पाइएन अथवा प्राइस हाई छ भने उहाँलाई सम्पर्क गर्नुभयो भने पनि केही हदसम्म सहज हुनेछ। उहाँ चाहिँ हाम्रो अहिलेको सेकेन्ड स्पोन्सरको रूपमा हुनुहुन्छ होइन। ल यिनै हुन् कुराहरू। Thank you so much जतिले पनि हामीलाई हेरेर साथ दिनुभएको छ र don't forget subscribe our channel होइन।
यस, please Malta, म माल्टा आएको छु हजुरहरूको सपोर्ट, साथ सपोर्टको लागि।
है। प्लिज जतिजना माल्टाबाट हेर्दै हुनुहुन्छ, प्लिज मलाई सपोर्ट गर्नुहोला। मेरो चाहिँ I think उहाँले लिङ्क यता सेयर गरिदिनुहुन्छ तल डिस्क्रिप्सनमा। प्लिज है, सबैजना सपोर्ट गरिदिनु होला the sandy सोलाई।